ल नमस्ते, 안녕하세요। म तपाईँहरूकै कोरियन भाषा प्रशिक्षक Nijan Basnet, Purvanchal IT college MN education hub दमकबाट है। र हिजो चाहिँ हामीले 21 लेसनको पार्ट 1 हेरेको थियौँ। पार्ट 1मा चाहिँ यहाँसम्मका मिनिङहरू हेरेका थियौँ होइन। यहाँदेखि मुनि रहेका कुराहरूलाई हेर्दै हामी छङ्गो पनि हेर्नेछौँ होइन। ल यहाँनिर वान्जा भनेको छ, मैले सदा भनेको थिएँ, यसलाई म लेखेरै बुझाउँछु होइन। वान्जा भनेको बिरामी भयो है। फेरि वान्जा जस्तै देखिने हुन्छ होन्जा। होन्जा भन्नु भने चाहिँ के हो? एक्लै होइन। यो उस्तै उस्तै छ नि त, झुक्किन्छ नि त होइन। यो मिनिङलाई ख्याल गर्ने ल। वान्जा बिरामी, होन्जा भन्नु भने चाहिँ एक्लै। अनि उन्जनादा भनेको ड्राइभिङ गर्नुलाई के भन्छ? उन्जनादा, ड्राइभिङ गर्नु अथवा गाडी चलाउनु भनेको है, ड्राइभिङ गर्नु। यहीँबाट ड्राइभरलाई के भन्छ? खिसा। खिसा अथवा उन्जन गिसा होइन, उन्जन गिसा अथवा खिसा भन्नु भने के भयो? ड्राइभर, ड्राइभर भयो होइन। अनि छादा भनेको छ, यो छादा भनेको चिसो हुनु होइन। छादा र के हुन्छ? छागाप्ता हुन्छ नि त। छादा र छागाप्ता भन्नु भने चिसो हुनु, चिसो हुनु भन्ने अर्थ लाग्छ है। अनि फेरि तपाईँले अर्को छादा भन्नु भने त के भयो? यो छादा सुत्नु होइन। नर्मल मिनिङ भए तापनि तपाईँहरूले ख्याल गरेर पढ्नु पर्यो। यो छादा सुत्नु भयो होइन। अनि अर्को रियल छको छादा चाहिँ के रहेछ? चिसो हुनु भन्ने भयो छादा। अनि त्यसो गरेर छादा चिसो हुनु। फेरि त्यो छादाको अर्थ चाहिँ चिसो हुनु मात्रै लागेन कि यो छादाको अर्थ। त्यही भएर चाहिँ मैले यहाँनिर तपाईँहरूलाई बुझाउन खोजेको। जस्तै यो छादाको अर्थ के के लाग्छ भने खासुगा छादा पनि भन्छ होइन। खासुगा छादा भन्यो भने ग्यास भरिनु, ग्यास थुप्रिनु अथवा भरिनु के हो? खासुगा छादा हो है। ग्यास भरिनु भन्ने अर्थ लाग्छ। यही मिनिङहरू बुझाउन चाहिँ मैले यता ल्याएको है। ग्यास भरिनु भन्ने अर्थ लाग्यो अथवा ग्यास थुप्रिनु, भरिनु। अनि थुकथुक छादा भन्यो भने ड्याङ ड्याङ हिर्काउनु के हो? थुकथुक छादा भनेको कि होइन। थुकथुक छादा होइन, त्यहाँ ऊ चाहिँ अर्को हुन्छ है थुकथुकमा, यस्तो थुकथुक छादा। थुकथुक छादा भन्यो भने के भयो? ड्याङ ड्याङ हिर्काउनु। जस्तै खुट्टाले केही वस्तुलाई ड्याङ ड्याङ हिर्काएको छ भने त्यसमा थुकथुक छादा लाग्छ कि ड्याङ ड्याङ होइन, यही लेख्ने ड्याङ ड्याङ हिर्काउनु होइन। खुट्टाहरूले हिर्काउनु पनि के रहेछ? छादा भनेर बुझ्यो। छादा भनेको एउटा हिर्काउनु भयो, अर्को ग्यासहरू भरिनु भयो। अनि छादा भनेको के रहेछ? चिसो हुनु भन्ने अर्थ पनि लाग्छ है। यसलाई क्लियर गर्नुहोस्, त्यसपछि तलतिर जाउँ। छादा चिसो हुनु, अनि ग्यासहरू भरिनु, अनि खुट्टाले हिर्काउनु पनि के रहेछ? छादा। खुट्टाले मेसिनलाई हिर्काएको छ भने त्यसलाई थुकथुक छादा भन्छ होइन। पहिलेको बुकमा पनि पढियो। ल यो मिनिङहरू ख्याल गर्नुहोस्। अब यहाँदेखि तलतिरका कुराहरू अभ्यासहरूलाई थोरै गरौँ अनि ग्रामरमा लाग्नुपर्छ है। ल के भनेको चाहिँ तलतिर भने खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाँची उदाहरण जस्तै थेवार लुहानसँग आशय हो, वार्तालाप पुरा गर्नुहोस् भनेको छ। हेर्नु त टाउको दुखेर हातमा राखिरहेछ नि, हात टाउकोमा राखिरहेछ भने चाहिँ त्यसको पक्कै पनि टाउको दुख्यो। गाले भन्छ अधिका आफायो, कहाँ दुखेको छ भन्दाखेरि नाले के भन्छ? मरिगा आफायो, टाउको दुखेको छ भन्नु पर्यो होइन। मरिगा आफुदा भनेको के? टाउको दुख्नु हो नि त। अनि गाले भन्छ अधिका आफायो, कहाँ दुखेको छ? फेगा आफायो, फेगा आफुदाको चित्र होइन त। अनि फेगा आफायो, पेट दुखेको छ भन्नु पर्यो नि त होइन, फेगा आफायो। अब तलतिर गाले भन्छ अदिरुल थाछे सयो, कहाँ चोट लाग्यो त होइन? थारिरुल थाछे सयो होइन, खुट्टामा चोट लाग्यो भन्छ है। थाछिदा भनेको चोट लाग्नु, अनि थाछिदाबाट यस सयोले पास्ट जनायो। कहाँ चोट लागेको थियो त भन्दाखेरि थारिरुल थाछे सयो, खुट्टामा चोट लाग्यो अथवा खुट्टामा चोट लागेको थियो। अनि चारमा भन्छ यो हात पोलेको छ नि, हात पोल्नुलाई के भन्छ? सोनुल थेदा भन्छ होइन। यो खास सोनुल थेदा, हात पोल्नु, यो थेदा भनेको पोल्नु है। अनि गाले भन्छ अदिरुल थाछे सयो, कहाँ चोट लाग्यो? सोनुल थाछे सयो, हातमा चोट लाग्यो भन्छ होइन। यसरी मिलाउनु पर्यो। नत्र यो सोनुल थाछे सयो छैन भने चाहिँ यो के को चित्र हो? सोनुल थेदा। सोनुल थेदा भनेको के हो? हात पोल्नु होइन त होइन। सोनुल थेदा हात पोल्नु। हात काट्नु चाहिँ के भन्छ? सोनुल फेदा। हात काटेको छ भने त्यसमा फेदा हुन्छ है। सोनुल फेदा भन्यो भने हात काट्नु। अनि थेदा नि दुई खालको हुन्छ नि त। यो थेदा, यो थेदा भन्यो भने छुनु, टच गर्नु। सोन्देदा भन्यो भने हातले छुनु भन्ने हुँदैन त। तर यो थेदा भन्यो भने के हुन्छ? पोल्नु हैन, आगोले पोल्नु हैन, त्यसमा लाग्छ त्यो। यो चाहिँ कहिलेकाहीँ सोनुल थेदाको चित्र पनि हुन सक्छ, त्यो कुरा ख्याल गर्ने है। अब एउटा थेदा एचवाला थेदा छुनु, अर्को ए भएको थेदा पोल्नु, अनि सोनुल फेदा भन्यो भने हात काट्नु, फेरि सोनुल थेदा भन्यो भने के भयो? हात पोल्नु, थेदा पोल्नु। ल थेदा र फेदामा साह्रो झुक्किन्छ है। मेन त रिडिङमा त समस्या भएन, लिसनिङमा चाहिँ अलिकति ख्याल गर्ने हैन, भयो। ल भनेपछि अब हामी अर्को ग्रामरमा जान्छौँ हैन। भिएसटी प्लस जिमासेयो भन्ने ग्रामर छ। अब यो ग्रामर पढ्नुभन्दा पहिले म तपाईँलाई यहाँ लेखेरै बुझाउँछु, त्यसो हुँदा अलिकति छिटो होला कि जस्तो लाग्छ हैन। पहिले चाहिँ के बुझ्ने भने तपाईँले भिएसटी प्लस अथवा भी मात्रै लेखेँ, भी भनेको भिएसटी है, भिएसटी प्लस जिमाल्दा, भिएसटी प्लस जिमाल्दा भनेको नगर्नु भन्ने ग्रामर हो। यसले नेगेटिभ बनाउने ग्रामर हो। भिएसटी प्लस जिमाल्दा नेगेटिभ बनाउने ग्रामर हो। अनि के चाहिँ हुन्छ त भन्दाखेरि यो जिमाल्दाको दा काटिन्छ, अनि नबस ग्रामर आउँदा फाछिमको ललाई के गर्नुपर्छ? हटाउनुपर्छ। भनिसकेपछि यो फाछिमको ललाई हटाउँछौँ, अनि सेयो भिएसटी प्लस सेयो उसेयो भनेको नुहोस्, अनि जी मा सेयो नगर्नुबाट नगर्नुहोस् भन्ने भयो नि त हैन, नगर्नु होस्। अब कहिलेकाहीँ यिनीहरू के लाग्छ, भिएसटी प्लस जिमाल्दाको दा काटिन्छ, दा काटिसकेपछि जी माल भयो, अनि नबस ग्रामर आउँदा फाछिमको ललाई हटाइन्छ, अनि फाछिममा बनिदा सुनिदामा बनिदा, बसिदा उप्सिदामा बसिदा, भिएसटी प्लस बसिदा उप्सिदा भनेको त औँ भन्ने ग्रामर होइन त। भिएसटी प्लस जिमाप्सिदा भन्यो भने नगरौँ होइन, नगरौँ भन्ने भयो, नगरौँ होइन। यसरी तपाईँले यो जिमाल्दाको दा काटेर पछाडि जुनसुकै ग्रामर जोड्न पनि सक्नुहुन्छ कि यसले यो जी आन्थाको जस्तो नै अर्थ दिन्छ। जस्तै फोगी हेरौँ त, लगाउने कसरी भन्दाखेरि भबको दा हटाएर त लगाउने हो होइन। मक्ता भनेको खानु भएन त, मक्ता खानु, मक्ताको दा हटाउनुहोस्, नेपालीको नु पनि हट्यो होइन, अनि मक रह्यो। अनि अब मक भनेको खा प्लस जिमाल्दा, जिमाल्दा भनेको नगर्नु, खा प्लस नगर्नु भन्ने त हुँदैन। अब मिलाएर के पढ्नु पर्यो? खानुको नखानु, के बनायो? मक्ची माल्दा भने नखानु, नखानु। अब यिनीहरू पछाडि दा काटेर सेयो उसेयोहरू त जोड्ने हो होइन। मक्ची मासेयो डाइरेक्ट भब घोक्ता पनि भयो, नत्र भब यो मक्ताबाट मक्ची माल्दा भयो, खानुको नखानु भयो। अनि त्यसमा भिएसटी प्लस सेयो उसेयो भनेको नुहोस्, सेयो उसेयो लगाउँदा फाछिमको ल हटाएर सेयो लगाइन्छ। अनि मक्ची मासेयो भन्यो भने नखानुको नखानुहोस्, नखानुहोस्। अनि भिएसटी प्लस जिमाप्सिदा भनेको के हो? नगरौँ भन्ने ग्रामर होइन त। भन्यो भने मक्ची माप्सिदा भन्यो भने मक्ची माप्सिदा नखाउँ होइन, जिमाप्सिदा भनेको नगरौँ। अनि मक्ची माप्सिदा होइन, मक्ची माप्सिदा भन्यो भने नखाउँ भन्ने भएन त, नखाउँ सामूहिक कुरामा होइन, नखाउँ, यसरी युज हुन्छ है। जस्तै खादाको, खादा भनेको जानु होइन, खादाको दा हटाउने, खाजी माल्दा भन्यो भने जानुको नजानु, नेगेटिभ बनायो कि खाजी माल्दा नजानु। अब सेयो उसेयो लगायो भने नुहोस् भन्ने अर्थ दियो नि त, खाजी मासेयो, खाजी मासेयो नजानुहोस्। खाजी माप्सिदा नजाउँ भन्नु पर्यो भने के भन्नु पर्यो? खाजी माप्सिदा, खाजी माप्सिदा भन्यो भने नजाउँ होइन। यसरी प्रयोग गरिने ग्रामर हो नेगेटिभ ग्रामर है। भिएसटी प्लस जी माल्दा है, जिमाल्दाबाट भिएसटी प्लस जिमासेयो नगर्नुहोस्, भिएसटी प्लस जिमाप्सिदा नगरौँ। अरू ग्रामर जिमाल्दामा काटेर पछाडि जोडिन पनि सक्छ कि। नगरेर भन्नु पर्यो भने, नगएर भन्नु पर्यो भने हेर्नु त, खाजी माल्दा, खाजी माल्दाको दा काट्ने, अब आबाट इन्डिङ छ भने आस, खाजी मारास भन्यो भने के भयो? नगएर होइन, सबै लाग्न सक्छ कि। त्यही भएर यो कुरा चाहिँ बुझ्ने होइन, अरू त अब केही नै छैन, नेगेटिभ बनाउने हो यसले होइन, त्यही कुरा गरेको छ। र यहाँनिर के भनेको छ त्यो कुरा हेरौँ ल। अब यो चाहिँ कति बेला लाग्छ भने खुम्जी, केमा लाग्छ यो? जहिले पनि यो ग्रामर खुम्जी भनेको के हो? निषेध, केही कुराको निषेध गर्ने बेलामा यो ग्रामर युज गरिन्छ है। खुम्जी, खुम्गी, अनि त्यसै गरेर अम्गुम पनि याद गर्ने है, पछि एकदम काम दिन्छ यी मिनिङहरू। अम्गुम पनि के हो? निषेध।
केही कुराको निषेध गर्ने बेलामा हामी भिएसटी प्लस जिमासेयो ग्रामर प्रयोग गर्छौँ है। निषेध भनेर बुझ्ने हैन, निषेध भिएसटी प्लस जिमासेयो नगर्नु। केही कुराको के गर्ने बेलामा, खुम्जी गर्ने बेलामा, निषेध गर्ने बेलामा है। जिमासेयो नुन जिमासेयो चाहिँ थुङ्सा फुच्छ अतन हेङदोङुल हैन। भवमा टाँसिएर कुनै पनि क्रियाकलाप हाजी माल गसुल नगर्ने कुरालाई यो छङागना अनुरोध गर्नु, रिक्वेस्ट गर्नु के यो छङागा अनुरोध गर्ने अथवा अतन हेङदोङुल कुनै क्रियाकलाप हाजी मोत हादरो गर्न नसक्ने गरी खुम्जी हाल्दै, खुम्जी हाल्दा भनेको निषेध गर्नु, यो खुम्जी भनेको निषेध होइन त। अनि खुम्जी हाल्दै निषेध गर्ने बेलामा सायङ हान्दा प्रयोग गरिन्छ। यसो नगर्नुहोस् भनेर केही कुराको निषेध गर्नु पर्यो भने जिमासे युज गरिन्छ है कि। ल भनिसकेपछि यो पक्कै पनि बुझ्नुभयो, यो मिनिङहरू याद गर्नुहोस्। अब यो मिनिङलाई हेरौँ है तलतिर के छ उदाहरण। ए भनेको उदाहरण, यगिए यहाँ आन्ता बस्नु आन्ची मासे हो हैन, किनभने यो जसँग यो ज ठुक्यो भने जजले त के भन्छ कोरियन भाषामा च भन्छ नि त। ज ज यसरी ठुक्यो भने दुइटैलाई के पढ्ने हो, च पढ्ने हो। तर यहाँनिर अब न र जमा सुरुमा नको उच्चारण गर्नु पर्यो, तर यो ज चाहिँ यो जसँग ठुकेको हुनाले यसको उच्चारण च हुन्छ है। आन्ची मासे हो भन्नु पर्यो होइन। यगिए यहाँ आन्ता बस्नु आन्ची मासे हो नबस्नुहोस्, आन्ची मासे हो नबस्नुहोस्, आन्जी होइन आन्ची पढ्नु है, आन्ची पढ्नु पर्यो होइन। सिम्बारोल सिङ्गो, सिन्दामा जहिले गो लाग्छ आस अस लगाउन मिल्दैन है। सिम्बारोल सिङ्गो जुत्ता लगाएर फाँगे कोठामा थुर खाँदा भित्र जानु, अनि थुर खाजी मासेयो भित्र नजानुहोस्, थुर खाजी मासेयो भित्र नजानुहोस्। नुनी मानी ओल्ते हिउँ धेरै पर्ने बेलामा, नुनी ओदा भनेको के हो, हिउँ पर्नु होइन त, स्नो होइन। अनि नुनी हिउँ मानी धेरै ओल्ते नुन पर्ने बेलामा थुङ्सा नादा ट्रेकिङ गर्नु, थुङ्सा नाजी मासेयो ट्रेकिङ नगर्नुहोस्। के गरेको छ, सबैमा खुम्जी गरेको छ नि त, निषेध गरेको छ होइन। केही कुराको निषेध गर्ने बेलामा प्रयोग गरिने रहेछ यो ग्रामर भनेर बुझ्नुहोस् होइन। ल त्यसपछि तलतिर हेर्नु त के भनेछ, खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाँची उदाहरण जस्तै मुन्जाङ्गुल वाक्य वानसँग हाँस्यो पुरा गर्नुहोस् भन्छ। यहाँनिर जुस देखाएको छ होइन, जुस देखाएको छ। अब यहाँनिर भन्छ मोगी घाँटी आफूदा भनेको दुख्नु, अनि मोगी आफू म्यान घाँटी दुख्यो भने छागा हुन्। अघि मैले लेखाएको थिएँ नि मिनिङ, छादा छागाप्ता भनेको के हो, चिसो हुनु भनेर। ती छागाप्ताबाट नरहुन ग्रामर लगाएर छागा हुन् भनेको है चिसो, छागाप्ताबाट छागा हुन् चिसो। छुसुरुल जुस मासीजी मास्यो, मासिदा भनेको पिउनु, मासिदाको दा काटेर पछाडि जी मास्यो जोडियो है, मासीजी मास्यो, नपिउनुहोस् भनेको नि त, पिउनुको नपिउनुहोस्। मोगी आफूम्यान घाँटी दुख्यो भने छागाउन चिसो, छुसुरुल जुस मासीजी मास्यो नपिउनुहोस्। मानी फिगो नाम्य धेरै थकित हुनुभयो भने उन्दोङ आधा व्यायाम गर्नु, उन्दोङ आधाको दा काट्यो अनि उन्दोङ हाजी मासेयो व्यायाम नगर्नुहोस्, उन्दोङ आधा व्यायाम गर्नु, उन्दोङ हाजी मासेयो व्यायाम नगर्नुहोस्। फेगा आफुदा पेट दुख्नु हैन, अनि फेगा आफुदामा म्यान उम्यान लाग्यो है, अनि फेगा आफू म्यान पेट दुख्यो भने मेप्ता पिरो हुनु, मेउन भनेको के हो पिरो, अनि उम्सिगुल खाना पिरो उम्सिगुल खाना मक्ताको दा काट्ने अनि पछाडि जी मास्यो, मक्ची मास्यो, पिरो खाना मक्ची मास्यो नखानुहोस् हैन। अनि नुनी आफू म्यान आँखा दुख्यो भने, नुन भनेको त आँखा हो नि त, आँखा दुख्यो भने थेल्लेभिजनुल अथवा टिभी रुल टिभी फोदा हेर्नु, फोजी मास्यो नहेर्नुहोस्। नुनी आफू म्यान आँखा दुख्यो भने थेल्लेभिजनुल अथवा टिभी रुल टिभी फोजी मास्यो नहेर्नुहोस् भन्छ। यसरी प्रयोग गर्ने होइन। अनि के कुरा बुझ्ने भने केही कुराको निषेध गरिँदैछ भने पनि त्यस्तो कुरामा के लाग्छ म्यान म्यान। अब मैले कम्पेयर गर्ने होइन, बुकले कम्पेयर गराउने, मैले कहाँ कम्पेयर गराएर सक्छु, मलाई त केही आउँदैन भनेर गफ दिएको, फेरि आउँछ नि मलाई पनि अलि त होइन। म्यान म्यान आयो भने पछाडि निषेधका कुराहरू आउँछन् होइन। केही कुराको निषेध गरिँदैछ भने जस्तै होइन, पेट दुख्यो भने यो नगर्नुहोस् होइन, थकित हुनुभयो भने त्यो नगर्नुहोस् होइन। यसरी केही कुराको निषेध गर्दा म्यान म्यान लगाइन्छ भनेर बुझ्ने एउटा पोइन्ट यहाँबाट हो। यही बुकसँग रिलेट गर्ने हो, बुकमा आएका कुराहरू बुझ्दै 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 जाने त हो होइन। यहाँनिर आसपास र गोको कम्पेयर पढ्नुभयो भने बुकमा एउटा च्याप्टर वाइज के हुन्छ, फरक फरक तरिकाले युज भएको हुन्छ होइन। सबै एकैचोटि पढ्न सम्भव हुँदैन होइन, हुन्छ तर अलिक गाह्रो पर्छ। त्यही भएर बुक पनि पढ्दै गर्ने, त्यहाँ ग्रामर पनि बुझ्दै जाने है। खुरिमुल फोगो चित्रलाई हेरेर फोगीमा खाची उदाहरण जस्तै थेवारुल संवाद वानसँग हाँस्यो पुरा गर्नुहोस् होइन।
खाना पकाएको छ त्यसलाई चाहिँ क्रस गरेको छ होइन, भनेपछि नगर्नु भन्न खोजेको त हो। गाले भन्छ सोनोल थाछे सयो हातमा चोट लाग्यो होइन, सोनोल थाछिदाबाट आएको है, सोनोल थाछे सयो हातमा चोट लाग्यो। खुरम त्यसो भए, खुरम त्यसो भए ओनुरुन आज चाहिँ योरिरुल हाजी मास्यो खाना नपकाउनुहोस्, योरिरुल खाना हाजी मास्यो नपकाउनुहोस्। तलतिर यो स्यावा हादा नुहाएको चित्र हो। गाले भन्छ सुसारुल माजा सयो सुई लगाए, सुई लगाएको बेला सुई लगाउने बित्तिकै नुहाउनु मिल्छ त? मिल्दैन नि त होइन। सुसारुल माता सुई लगाउनु, सुसारुल माजा सयो सुई लगाए। अनि नाले भन्छ खुरम त्यसो भए ओनुरुन आज स्यावा हाजी मास्यो, यो नुहाउनु हो नि त, स्यावर गरेको होइन त, स्यावा हादा नुहाउनु, स्यावा हाजी मास्यो ननुहाउनुहोस् भन्नु पऱ्यो है, स्यावा हाजी मास्यो ननुहाउनुहोस् होइन। अनि त्यसै गरेर दुईमा भन्छ सुरुल मास्यो सयो रक्सी पिए, खुरम त्यसो भए उन्जन आजी मास्यो ड्राइभिङ नगर्नुहोस् होइन, रक्सी पिएर अब ड्राइभिङ गर्न मिल्यो त मिलेन नि त, त्यहीबाट उन्जनाजी मासेयो होइन, उन्जना त ड्राइभिङ गर्नु, उन्जनाजी मासेयो ड्राइभिङ नगर्नुहोस् भन्नु पऱ्यो होइन। तलतिर भन्छ गाले थारीका न मानी आफायो खुट्टा धेरै दुखेको छ, खुरम त्यसो भए सान्छे खाजी मास्यो अथवा खच्ची मास्यो नहिँड्नुहोस् अथवा सान्छे खाजी मास्यो हिँडुल नगर्नुहोस्, एउटै कुरा हो होइन। अब चारमा भन्छ गाले अझै हिजो छामुल छादा भनेको सुत्नु, अनि छामुल मोत छासयो सुत्न सकिन, अब सुत्न सकिन भने कफी पिउने हो त होइन नि त, कफीले त के गर्छ निन्द्रा हटाउने काम गर्छ नि त होइन, कफीको काम भनेको निन्द्रा हटाउने। त्यही भएर कोरियामा काम गर्दाखेरि होइन टाइम टाइममा कफी खाने समय दिन्छ कि कफीले चाहिँ के काम गर्छ निन्द्रा हटाउने काम गर्छ। त्यही भएर यहाँनिर भन्छ अझै हिजो छामुल मोत छासयो सुत्न सकिन, खुरम त्यसो भयो अनुरुन आज चाहिँ कफिरुल मासिजी मासयो होइन, कफी भनेको कफी, कफिरुल कफी मासिजी, मासिदाको दा काट्ने पछाडि जी मास्यो, मासिजी मास्यो कफी नपिउनुहोस्। कफी पिउनु भएन भने त निन्द्रा लाग्छ नि त, कफी पिउनु भयो भने त निन्द्रा हट्छ नि त, त्यो भन्न खोजेको है फेरि यहाँ, बुझ्यो? र यसरी तपाईँहरूले ग्रामर युज गर्दै जाने होइन। डाक्टर रहेछ होइन, ल पक्कै पनि घाँटी दुखेको छ होला होइन यसलाई, किनभने यी हेर्न न डाक्टरले पुरा टर्च बालेर हेरिरहेछ नि त होइन। ल उइसा, उइसा भनेको के हो? डाक्टर होइन। उइसा र के भन्छ? फाक्सा। उइसा त्यस्तै गरेर फाक्सा भनेको पनि के हो? डाक्टर। यो मिनिङ चाहिँ याद गर्ने त, मिनिङ र ग्रामर त हो मेन बुकमा होइन। उइसा फाक्सा भनेको डाक्टर है। ल उइसाले भन्यो अधिका आफूसे हो कहाँ दुखेको छ, अधिका आफूसे हो, आफू त भनेको दुख्नु हो नि त होइन, अनि कहाँ दुखेको छ यसरी पढ्नु पर्यो अनि मात्रै बाँकी मिल्छ है। अधिका कहाँ आफूसे हो दुखेको छ। अनि छायाले भन्छ मोगी नमु आफूको, मोगी आफू त भनेको के हो? घाँटी दुख्नु। अनि मोगी नमु आफूको घाँटी ज्यादै दुखेर मरिदो आफायो टाउको पनि दुखेको छ अरे। यहाँ चाहिँ के बुझ्ने भने म यसको डिटेलमा म अर्को च्याप्टरमा बुझाउँला। यहाँ पनि के बुझाउँ भने यो गोल आएको छ नि होइन, दुईवटा लक्षणलाई जोड्दा जहिले के लाग्छ? दुईवटा लक्षणलाई जोड्दा गो युज गर्ने, दुईवटा लक्षणलाई जोड्दा के लाग्छ? गो लाग्छ। एकवटा लक्षणलाई जोड्दा आश अस, एकवटा लक्षणलाई जोड्दा चाहिँ के लाग्छ? आश अस। आश अस भनेको त एर भन्ने ग्रामर हो, तर त्यसमा पनि अपवाद छ। दुईवटा लक्षण भए तापनि खामगिए खलिदा र खिचिमुल हादा सँगै आउँदाखेरि के प्रयोग गर्ने? गो प्रयोग गर्ने, सरी आश अस प्रयोग गर्ने होइन। दुईटा लक्षणलाई त गोले जोड्ने भए तापनि खामगिए खलिदा खिचिमुल हादा होइन यो सँगै आयो भने चाहिँ के प्रयोग गर्नु पर्यो? आश अस प्रयोग गर्नु पर्यो, नत्र दुईटा लक्षणलाई त गोले जोड्ने हो नि त होइन। अनि त्यस्तै गरेर सुवागा अन्थेदा सल्सा आधा होइन, यसलाई पनि केले जोड्ने? गोले नजोडेर आश असले जोड्ने, त्यो अपवादमा पर्छ। म उतापट्टि लेखाउँछु होइन गएर, किनभने अर्को च्याप्टरमा यही बारेमा छ, त्यही भएर म उतापट्टि लेखाउँछु। यहाँ चाहिँ के बुझ्नुहोस् भने यति दुईटा कुरा बुझ्नुहोस् है। दुईवटा लक्षणलाई जोड्दा के लाग्ने रहेछ? गो भनेको यहाँनिर हेर्नु त दुईवटा लक्षण के के छ त? मोगी आफुदा, मोगी आफुदा भनेको के हो? घाँटी दुख्नु एउटा लक्षण भयो। अनि त्यसै गरेर मरी आफुदा अथवा मरिगा आफुदा भनौँ न होइन, मरिगा आफुदा भनेको टाउको दुख्नु एउटा लक्षण भयो। भनेपछि एउटा दुईटा, दुईटा लक्षणलाई केले जोडेको छ यहाँनिर? गोले होइन। जस्तै पहिलेको बुकमा मरिगा आफासो वासयो भनेर पढेको थियो नि, मरिगा आफास वासयो, टाउको दुखेर आए अथवा टाउको दुखेर आएको थिएँ भनिसकेपछि मरिका आफुदा हैन, टाउको दुख्नु यहाँनिर के मात्रै छ, एउटा लक्षण छ, त्यस्तो बेला के लाग्यो? आस अस लाग्यो। तर यहाँनिर हेर्नु त, मोगी आफुदा घाँटी दुख्नु, मरी आफुदा टाउको दुख्नु, दुईवटा लक्षण छ भने त्यस्तो दुईवटा लक्षणलाई केले जोड्छ? गोले जोड्छ भन्ने कुरा बुझ्नुहोस्। यति मात्र बुझ्नुहोस् अहिलेको लागि हैन। म क्वेसन बनाएर पनि हालिदिन्छु, मैले अगाडिका औहीहरू पनि बनाउने बाँकी छ हैन। अब बुकै औही बनेको छ, बुकै नयाँ बनेको छ, अनि किन अहिले हतार गर्ने भनेर मात्रै हो हैन। अब पहिले बुकलाई सकौँ, अनि त्यसपछि भएन भने बिस्तारै शनिबार गरेर भए पनि औहीहरू हैन अथवा क्वेसनहरू गर्नेछौँ हैन। च्याप्टर वाइज क्वेसनहरू पनि गरौँला, किनभने यत्तिकै ढिलो पढाउँछु, अझ क्वेसन बनाउनु थाल्यो भने त यो त 4 घन्टाको बनिदिन्छ हैन। ल ठिकै छ, बुझ्दै गइहालिन्छ। क्वेसनहरू औहीहरू पनि म टोटल बनाएर हालिदिइहाल्छु है, त्यो समस्या छैन त्यसमा। ल छायाले भन्यो मोगी नमु आफूको घाँटी ज्यादै दुखेर मरिदो आफायो, टाउको पनि दुखेको छ। मरी आफू त भनेको टाउको दुख्नु हो नि त हैन। अनि विशालले भन्छ यो जो खामगे वान्छाका मानायो, आजभोलि रुगाको बिरामी धेरै छन् हैन। यो जो आजभोलि खामगी भनेको के हो? रुगा हैन त, रुगा हैन। खामगी रुगाको वान्छाका बिरामी मानायो धेरै छन्। अन्जै बुद्ध आवश्यक सयो, कहिलेदेखि दुखेको थियो त हैन, कहिलेदेखि दुखेको थियो त भन्छ है। यो चाहिँ आफुदा, आफुदा भनेको के हो? दुख्नु हो नि त हैन। अब आफुदामा के लाग्यो? आफुदाको दा काटेर आधारार्थी बनाउनुको लागि आफू सिधा आयो। दुखी सिनु त भनेर पढिराख्नु परेन हैन, पढ्दा हुन्छ। यो आधारार्थी बनाएको मात्रै हो भवलाई। अनि आफू सिधाको दा काटेर यीबाट इन्डिङ भए के लगाउनु पर्यो? यस सयो। यीलाई हटाएर के ल्याउनु पर्यो? यस सयो। आफू स्यास सयो भनेको नि त यसरी है। आफूदाबाट आफू सिधा बन्यो, अनि सिधाको दा काटेर यस सयो आयो है, आफू स्यास सयो हैन। अन्जय बुद्ध कहिलेदेखि आफू स्यास सयो दुखेको थियो त? अनि छायाले भन्छ अझै बुद्ध हिजोदेखि आफास सयो दुखेको थियो। अब यो त आफूलाई त आफास सयो मात्रै भन्नु पर्यो नि त, किनभने आफूले आफूलाई आधारार्थी बोल्ने भन्ने हुन्छ त हुँदैन नि त। आफैले तपाईँ मपाई तपाईँ भन्ने होइन नि त, अरूले चाहिँ तपाईँ भन्ने हो नि त। त्यही भएर डाक्टरले सोद्धा आफू सिधा युज गरौँ, किनभने अरूलाई बोल्दा त आफू सिधा लगाउनु पर्यो अथवा रेस्पेक्टेडमा बोल्नु पर्यो। तर आफूले आफैलाई भन्दा त आफू सिधा म बिरामी भइसकेको थिएँ भन्न त मिलेन नि त हैन। अझै बुद्ध हिजोदेखि आफासय बिरामी भएको थिएँ। अनि डाक्टरले सल्लाह दिन्छ छलाङजनुल हैन, प्रिस्क्रिप्सन भन्छ हैन, अथवा औषधि पुँजी भन्न सकियो हैन। मैले यसको औही पनि लेखिदिएको छु, औषधि पुँजी, औषधि पुँजी हैन, अथवा औषधि पत्र भन्दा नि भइहाल्यो, पुँजी भनेकै पत्र है। छबाङजनुल थुरिल के हो? औषधि पुँजी दिनेछु। थुरिदा भनेको के हो? छुदा। छुदाको आधारार्थी के हो? थुरिदा हो नि त, दिनु। अनि भ्यास्री प्लस लरौल कयो भनेको लकेयो उल्केयो भनेको नेछु। भ्यास्री प्लस लकेयो उल्केयो नेछु भन्ने ग्रामर हो नि त हैन, नेछु नेछौ। अनि थुरिदाबाट थुरिदाको दा काटेर लकेयो लाग्यो, थुरिल के हो? The plus नेछु दिनेछु हैन। छबाङजनुल के भन्छ प्रिस्क्रिप्सन हैन, अथवा औषधि पुँजी थुरिल के हो? दिनेछु हैन। यो छबाङजन भनेको म फेरि पनि भनिदिन्छु, जुन डाक्टरले के गरेको बिरामीको लक्षणको बारेमा हैन, कुन औषधि खाने हैन, के औषधि खाने, कहिले खाने हैन, त्यस्तो बारेमा जुन लेखिदिएको पत्रलाई नै के भन्छौँ? छबाङजन भन्छौँ है। औषधि प्रयोग गर्ने तरिका र बिरामीको लक्षणको बारेमा लेखिदिएको एउटा के हो? पत्र हो है छबाङजन भनेको। ल अनि यागुल थुसीको औषधि खाएर तातो थान मुरुल। अब तातो थाला त न्यानो हुनु हो, अनि न्यानो पानी भन्न मिलेन, के भन्नु पर्यो? तातो पानी भन्नु पर्यो क्या, तातो पानी। अगाडि पनि भनेको थिएँ तातो पानीलाई तातो थान मूल त भन्छ भन्छ, के पनि भन्छ? ओन्सु पनि भन्छ। अनि थौन मूल पनि के हो? तातो पानी हो हैन। थप्ता भनेको गर्मी हुनु हो नि त, गर्मी पानी भनेकै के हो? तातो पानी हो नि त हैन। यो ख्याल गर्ने है। तातो थान मुरुल तातो पानी मानी थुसे हो, धेरै पिउनुहोस्। अब मैले अगाडिदेखि भन्दै आएको थिएँ थुसिदा भनेको खानु पनि हो हैन, थुसिदा भनेको के पनि हो? पिउनु पनि हो। थुसिदाको सिमिलर मासिदा पनि हुन्छ कि, थुसिदा र मासिदा पिउनु भन्ने पनि हुन्छ, अनि थुसिदा खानु भन्ने पनि हुन्छ कि। थुसिदालाई त कहिलेकाहीँ चाहिँ खानु भनेर पनि पढिन्छ। थुसिदा खानु पनि रहेछ, थुसिदा के पनि रहेछ? पिउनु पनि रहेछ है। अनि सिधा उसिधा ग्रामरमा सिधालाई हटाएर प्रेजेन्टमा सेयो ल्याइन्छ नि त, अनि थुसेयो खानुहोस्, सरी पिउनुहोस् भन्नु पर्यो है। खुरीगो र अनि मारु मानी हाजी मास्यो कुरा चाहिँ धेरै नगर्नुहोस् हैन। खुरीगो र अनि मारु कुरा मानी धेरै हाजी मास्यो नगर्नुहोस्। छायाले भन्छ ने आल्गे सुविधा हजुर बुझेँ भने हैन, ने आल्गे सुविधा हजुर बुझेँ भन्छ।
ल अनि औषधि खानु चाहिँ के के हुन्छ हैन? औषधि खानुमा याक भनेको औषधि, यागुल तुसिदा, यागुल मक्ता भन्न पनि मिल्छ है तपाईँले, यागुल मक्ता अनि यागुल फोग्यो खाना, यति तिनटा लगाउन मिल्छ है। औषधि खानुमा थुसिदा, मक्ता अनि के लाग्छ? फोग्यङ हादा लाग्छ। औषधि खानु अथवा सेवन गर्नु, औषधि खानु अथवा सेवन गर्नु, औषधि सेवन गर्नु अथवा खानुमा मक्ता, थुसिदा र फोग्यङ हादा, फोग्यङ है, फोग्यङ हादा, यागुल फोग्यङ हादा भने औषधि खानु सेवन गर्नु भन्ने अर्थ हुन्छ हैन। ल यसलाई एकताल म भन्छु त्यसपछि तपाईँहरूले लिसनिङसँग तारा गर्ने। ल पैसाले भन्यो अधिक आफू हो, कहाँ दुखेको छ? छायाले भन्छ मोगी नमु आफूको घाँटी ज्यादै दुखेर मरिदो आफायो, टाउको पनि दुखेको छ। यो जुम खामगी वान्जाका मानायो, आजभोलि रुगाको बिरामी धेरै छन्, खामगी वान्जाका रुगाको बिरामी मानायो धेरै छन्। अन्जय बुत्थ आफू सयो, कहिलेदेखि दुखेको थियो त? अनि तलतिर भन्छ अजय बुत्थ हिजोदेखि आफासयो दुखेको थियो। उइसाले भन्यो छबाङजनुल थुरिल के हो? प्रिस्क्रिप्सन के भन्छ प्रिस्क्रिप्सन हैन, अथवा औषधि पुजी थुरिल के हो दिनेछु। यागुल थुसीको औषधि खाएर तातो थान मुरुल, तातो पानी भन्नु पर्यो हैन, न्यानो होइन तातो पानी है। मानी थुस्यो धेरै पिउनुहोस्, खानुहोस् होइन पिउनुहोस्। खुरीको र अनि मारुल कुरा मानी धेरै हाजी मास्यो नगर्नुहोस् हैन, मारुल मानी हादा भने कुरा धेरै गर्नु, कुराकानी धेरै गर्नु, अनि जी मास्योले नेगेटिभ नगर्नु भनायो नि हैन। अनि छायाले भन्छ ने हाल्गे सुनिता हजुर बुझे भन्छ हैन। पहिले एन्सर लगाऊ अनि लिसनिङ सुनाउ न त। ल ल तलतिर हेर्ने अनि माथिबाट एन्सर चुज गर्ने। थेदापी पुवायो जवाब दिई हेर्नुहोस् भन्छ। छाया सिनुन छायाजी चाहिँ अधिक आफायो, कहाँ दुखेको छ? छायाजीलाई चाहिँ कहाँ दुखेको छ? मोगी नमु आफूको घाँटी ज्यादै दुखेर मरिदो आफायो हैन, टाउको पनि दुखेको छ। यो भन्दा ट्याक्कै यही भन्दा भइहाल्यो। ल अनि छाया सिनुन छायाजीले महसुल हामेन आन्थोयो के गर्यो भने चाहिँ हुँदैन, महसुल के हामेन गर्यो भने आन्थोयो हुँदैन। ग्यास्ट्रिक प्लस म्यान उम्यान आन्थोयो भनेको यो भने हुँदैन भन्ने ग्रामहरू थाहा छ होला, कतिलाई थाहा छ कतिलाई छैन हैन। म लेख्थेँ म्यान उम्यान आन्धोयो, आन्थोयो अथवा थोइम्निदा, म्यान उम्यान आन्थोयो अथवा म्यान उम्यान आन्थोइम्निदा, यो भने हुँदैन। यो पनि निषेध गर्दै लाग्छ है, यो भने हुँदैन। मारुल हामेन आन्थोयो हैन, कुराकानी गर्यो भने हुँदैन है। छायासिनु छायाजीले मुहसुल हामेन आन्थोयो के गर्यो भने हुँदैन भन्छ। मारुल यहाँ त रहेन रहेछ, सबै त कहाँ हुन्छ त हौ। मारुल मानी हामेन आन्थोयो हैन, मारुल कुरा मानी हाम्यान धेरै गर्यो भने, मानी धेरै हाम्यान गर्यो भने आन्धोयो हुँदैन, कुरा धेरै गर्यो भने हुँदैन भन्न सकिहाल्नुहुन्छ कि सकिँदैन? सकिन्छ नि हैन। ल यसरी बनाउन सकिहाल्नुहुन्छ हैन। अब चाहिँ हामी लिसनिङ सुनौ, लिसनिङसँगै तारा गर्ने हैन।
어디가 아프세요?
अधिक आफू कहाँ दुखेको छ?
목이 너무 아프고 머리도 아파요.
घाँटी ज्यादै दुखेर टाउको पनि दुखेको छ।
요즘 감기 환자가
आजभोलि रुगाको बिरामी धेरै छन्।
언제부터 아프셨어요?
कहिलेदेखि दुखेको थियो त?
어제부터 아팠어요.
हिजोदेखि दुखेको थियो।
처방전을 드릴게요.
छबाङजन औषधि पुजी अथवा औषधि पत्र दिनेछु।
약을 드시고 따뜻한 물을 많이 드세요.
औषधि खाएर न्यानो भनेको चिस के अरे सरी तातो होइन, तातो पानी धेरै पिउनुहोस्, थुसेयो भनेको पिउनुहोस्।
그리고 말을 많이 하지 마세요.
र अनि कुरा धेरै नगर्नुहोस्।
네, 알겠습니다.
हजुर बुझेँ भन्छ होइन, त्यस्तो पनि केही छैन। ल अब हामी यहाँदेखि मुनिको कुराहरू थोरै हेरौँ होइन। ल हेर्ने त, सेन्सिटिभ उल्लेख गरिएको फ्योनल अभिव्यक्तिलाई वार्यङ हाय प्रयोग गरेर हेवा हे फोसेयो संवाद गरी हेर्नुहोस्। फेगा आफुदा पेट दुख्नु, छान उम्सिक भनेको छादा चिसो हुनु, छान भनेको चिसो, चिसो भएको भन्न खोजेको नि त, चिसो छादाबाट आएको है यो, बुझ्यो नि? छादा चिसो हुनु, छान भनेको चिसो, अनि उम्सिको मक्ता खाना खानु होइन। अब गाले भन्छ फेगा आफायो पेट दुखेको छ, होइन, आफू दाबाट आफायो होइन, यहाँनिर दा हटाउने, यहाँ ऊ छ ऊ पनि हटाउने, ऊ अपवाद अनुसार, अनि आबाट इन्डिङ भयो के लगाउने? आयो लगाउने, अनि मिलेर के भनेको? आफायो, फेगा आफायो होइन। पेट दुखेको छ, फेगा आफूम्यन पेट दुख्यो भने छान उम्सिगुल चिसो खाना मक्ची मास्यो नखानुहोस्, मक्ता खानु मक्ची माग्दा नखानु, मक्ची मास्यो नखानुहोस् होइन। फेगा आफूम्यन पेट दुख्यो भने छान चिसो उम्सिगुल खाना मक्ची मास्यो नखानुहोस्। गाले भन्छ ने हजुर, खुरल के हो? त्यसै गर्नेछु, त्यसै गर्नेछु, तपाईँले भने जसै गर्नेछु भन्न खोजेको क्या, त्यसै गर्नेछु। खुरत्था भनेको त्यस्तो हुनु, अनि खुरल के हो? त्यसै गर्नेछु भन्ने अर्थ दिन्छ यसले होइन। ल युयोङहान 표현 महत्त्वपूर्ण अभिव्यक्तिमा हेर्ने त फुक भनेको छ, फुक भनेको राम्ररी अथवा मजाले होइन, फुक भनेको राम्ररी अथवा मजाले भन्न सकिन्छ। राम्ररी पढ्दा पनि भयो अथवा मजाले भनेर पढ्दा पनि भयो होइन, फुकको अर्थ। अनि सुइदा आराम गर्नु, भ्यास्री प्लस सेयो उसेयो भनेको नुहोस्। अनि फुक सुइसेयो मजाले आराम गर्नुहोस्, राम्ररी आराम गर्नुहोस् भनेको हो नि त होइन। गाले भन्छ मरिगा नमु आफायो टाउको ज्यादै दुखेको छ, नमु ज्यादै आफायो दुखेको छ, मरिगा टाउको नमु ज्यादै आफायो दुखेको छ। नाले भन्छ याक मकको औषधि खाएर खुब मजाले सुइसेयो आराम गर्नुहोस्, याक मकको औषधि खाएर खुब राम्ररी अथवा मजाले सुइदा आराम गर्नु, सुइसेयो आराम गर्नुहोस् भन्छ होइन। ल त्यस्तो खासै केही पनि छैन होइन। अब यो हामी 정보 문화मा छौँ त। 정보 문화मा के भनेको छ? हाङ्गुके कोरियाको उइरो छेग्गे भनेको छ होइन। कोरियाको उपचारको छेग्गे भनेको सिस्टम होइन। अब यहाँनिर मिलाएर मेडिकलको भन्न पनि सक्नुहुन्छ होइन, नत्र खास मैले अगाडि नै भने यो सबैलाई के पढ्ने, उइरियो भनेको के हो? उपचार होइन। त्यस्तै गरेर छिरियो, छिरियो पनि के हो? उपचार। छिल्यो पनि के हो? उपचार होइन। अनि छिनछाललाई पनि के पढ्ने? छिनछाल, छिनछाललाई पनि उपचार पढ्ने भनेको थियो नि होइन, उपचार पढ्ने है। सबैलाई उपचार पढ्दा फरक पर्दैन है, केही फरक पर्दैन। ल हाङ्गुके कोरियाको उइरियो उपचारको छेग्गे भनेको सिस्टम अथवा प्रणाली,
तरिका भन्न सकिन्छ।
तरिका भन्न सकिन्छ भन्दा नि एउटा यो सिस्टम भनेको मापदण्ड नै हो नि त। सिसुथेम
सिमिलर।
सिमिलर होइन, सिसुथेम भनेको इङ्ग्लिसबाट त आएको, सिस्टम अथवा नेपालीमा पढ्दा हामी प्रणाली भनेर पढ्छौँ होइन। ल हाङ्गुके कोरियाको उइरियो उपचारको छेग्गे भनेको सिस्टम अथवा प्रणाली, कोरियाको उपचारको प्रणालीको बारेमा छ। यहाँ चाहिँ अब विशेष गरेर के छ त्यो कुरालाई बुझौँ ल। अनि यहाँनिर खासै गाह्रो मिनिङहरू छैन होला होइन, छ भने पनि म भनिदिइहाल्छु। देखिन्छ यतिको? ल पहिले त यसलाई उच्चारण गर्न सिकौँ। ल सर उच्चारण गरौँ त। 한국의 병원은 1차, 2차, 3차 의료기관으로 나눕니다. 2차 의료기관은 주로 외래의 환자를 진료하는 작은 규모의 동네 의원이나 보건소를 말하고 2차 의료기관은 병상수가 30개 이상인 조금 큰 병원을 말합니다. 1, 2차 의료기관에서 진료를 받았는데도 증상이 낫지 않거나 정밀 검사 복잡한 수술 등이 필요하면 3차 의료기관을 방문하게 됩니다. 3차 의료기관인 상급종합병원은 정부 병원을 통과한 대형 병원으로 1, 2차 의료기관에서 발행한 के भन्छ 진료 의료서에 있어야 진료를 받을 수 있습니다. 의료비는 상급 기관으로 갈수록 비싸지 않으며 2, 3차 의료기관의 경우 예약을 해야 진료 받을 수 있습니다 भनेको छ होइन। ल यसरी नै मभन्दा नि छिटो हुनुभयो त तपाईँहरू चाहिँ होइन, मेरो त यो छिटो भन्न मिल्दैन मैले। ल यहाँनिर के के कुराहरू छ, अब अलिकति यो आउट कुराहरू चाहिँ सर लेखिदिइहाल्छु होइन, त्यसो हुँदा चाहिँ अलिकति सजिलो हुन्छ तपाईँहरूलाई, यहाँ मैले बढी एक्सप्लेन गर्न पर्दैन होइन। तपाईँहरूलाई यो थाहा नभएको होला होइन, माथिदेखि हेर्दा चाहिँ त यो छा भनेको तह, छालाई के पढ्ने तह भनेर पढ्ने होइन, पहिलो तह पहिलो श्रेणी भन्न खोजेको होइन। अनि अरू के छ र, वेरे भनेको बाहिरी, बाहिरीलाई के भन्दो रहेछ? वेरे। पहिले यो मिनिङ टिप्नुहोस् होइन, बाहिरी, वेरे भनेको बाहिरी होइन। अनि त्यसै गरेर के छ अरू खासै गाह्रो मिनिङ देखिँदैन। छुङसाङ होइन, यो ल छङमिल गम्सा भनेको खम्सा हो नि त, त्यो खम्साबाट आएको। अहिले म डिटेलमा पनि बुझाउँछु, अहिले चाहिँ याद गर्ने ल। छङमिल गम्सा भनेको जटिल परीक्षण, जटिल परीक्षण भन्ने अर्थ दिन्छ होइन, जटिल परीक्षण। अनि छङ्गु सरकार भइगयो होइन, थेयाङ ठुलो आकारको। अनि यो उइरोएस भनेको चाहिँ यसको बारेमा अहिले म बताइहाल्छु। रेफर पत्र भनेर पढ्ने होइन, के भन्नुहुन्छ त्यो थाहा छ तपाईँलाई? त्यो एउटा हस्पिटलदेखि त्यो बिरामी निको भएन भने डाक्टरले अर्को हस्पिटल ट्रान्सफर गर्नको लागि दिने पत्र हुन्छ नि, रेफर पत्र भन्दा हुन्छ ल होइन। ल जस बिरामीलाई एक ठाउँ उपचार गरिरहेको बिरामी निको भएन, त्यो बिरामीलाई अर्को ठाउँ ट्रान्सफर गर्नु पर्यो भने डाक्टरले एउटा पत्र दिन्छ, त्यो पत्रलाई के भन्छ? उइरोएस भन्छ है, रेफर पत्र भनेर बुझौँ होइन, नेपालीमा लेखेँ रेफर पत्र, मैले एक्सप्लेन गरेँ बुझिहाल्नुभयो। ल साङ्गुप भनेको उच्च स्तर, उच्च स्तरलाई के भन्छ? उच्च तह अथवा स्तर, तह लेखेको है यो, उच्च तह अथवा उच्च स्तरलाई के भन्छ? साङ्गुप भन्छ होइन। ल खासै गाह्रो मिनिङ चाहिँ यो पहिले सार्नु, अनि फेरि म एक्सप्लेन गरिदिइहाल्छु है, एक एकवटा मिनिङ म बुझाउँछु होइन, बरु ढिलो पढाउँला त्यो फरक परेन भयो। ल फेरि अहिले पनि म बुझाइहाल्छु, माथि मिनिङ लेखिदिइ नै हाल्छु होइन। हाङ्गुके कोरियाको फ्यङवानुन हस्पिटल चाहिँ इल्छा होइन, पहिलो स्तरको होइन, पहिलो भन्न पनि सकिन्छ, इल्छा पहिलो स्तर, इछा दोस्रो स्तर अथवा दोस्रो, अनि सामछा तेस्रो, तेस्रो स्तरको तेस्रो श्रेणीको भन्न खोजेको कि तेस्रो श्रेणीको उइरो खिगवानुरो नानुमनिदा होइन, उपचारको संस्थाको रूपमा नानुमनिदा बाँडिन्छ अरे। ल यो विशेष लेख्नु त, नानुदा, नानुदा, खारुदा, त्यस्तै गरेर फुन्बेहा, यो सार्ने त पहिले बाँड्नु। ल यो सार्ने नानुदा, खारुदा, फुन्बेहा, विभाजन गर्नु, बाँड्नु भन्ने हुन्छ होइन, बाँड्नु, बाँड्नु, विभाजन गर्नु भन्दा नि भयो है। भयो। ल उइरो भनेको त थाहा छ नि, उपचार होइन। खिगवान भनेको के हो? संस्था, मेडिकल संस्था भन्दा नि हुन्छ अथवा उपचार, एक एक गरेर पढ्दा भइहाल्यो, मिनिङ बुझिहाल्यो होइन। हाङ्गुके कोरियाको फ्यङवानुन हस्पिटल चाहिँ पहिलो चरणको अथवा पहिलो तह भन्न पनि सकिन्छ। पहिलो चरण, दोस्रो चरण, तेस्रो चरणको उइरो उपचारको खिगवानुरो संस्थाको रूपमा नानुमनिदा बाँडिन्छ अरे। अनि इल्छा होइन, इल्छा भनेको पहिलो चरण अथवा पहिलो तह भन्नु खोजेको, पहिलो तह पढ्दा पनि हुन्छ है। पहिलो तहको उइरो खिगवानुन उपचारको संस्था चाहिँ छुरो प्राय वेरे भनेको के रहेछ? बाहिरी, बाहिरी, वेरे बाहिरी है, बाहिरी। वान्जा भनेको बिरामी, वान्जाहरू बिरामीलाई छिल्यो हान्नु, अघि मैले भनेको थिएँ नि, छिल्यो भनेको पनि के हो? उपचार होइन, छिलियो, छिल्यो, छिन्छाल होइन, उइरियो भनेको के हो? सबै उपचार होइन, अघि मैले मिनिङ लेखिसकेको छु है। अनि छिरियो हानु उपचार गर्ने छागुन सानो खिउमोए स्केल अथवा स्तर, नेपालीमा पढ्दा स्तर, इङ्ग्लिसमा पढ्दा स्केल पनि पढ्न सक्नुहुन्छ होइन। सानो स्केल अथवा सानो स्तरको थोङ्ने उइवन, उइवन भनेको के हो? क्लिनिक होइन, मेडिकल भन्छ हामी नर्मल भाषामा होइन, त्यही सानो क्लिनिक म बुझाइहाल्छु होइन। क्लिनिक र हस्पिटल भनेको झन्डै उस्तै उस्तै नै हो होइन, जे होस् रोगको उपचार गर्ने होइन, बिरामीहरूलाई उपचार गर्ने ठाउँ नै हो। तर क्लिनिक भन्नाले क्लिनिक र फ्यङवानमा अलिकति बुझौँ है, म मुखले नै भनिदिन्छु होइन, भन्ने त मुखले नै हो, हातले भन्न त मिलेन होइन। फ्यङवान भनेको चाहिँ के हो भने हस्पिटल हो नि त, उइवन भनेको क्लिनिक हो। के फरक छ त भन्दाखेरि यो दुइटामा उइवनमा चाहिँ विशेषज्ञ डाक्टरहरू एक दुईवटा मात्रै हुन्छ होइन, चिकित्सकहरू एक दुईवटा मात्रै हुन्छ, धेरै हुँदैन होइन। अनि नर्मल रोगहरूको उपचार चाहिँ केमै पनि हुन्छ, क्लिनिकमै पनि हुन्छ। तर फ्यङवन भनेको त्यहाँ डाक्टरहरू एउटा मात्रै हुन्छ त फ्यङवनमा हुँदैन, डाक्टरहरू पनि धेरै हुने। अनि नर्मल रोगको उपचार त क्लिनिकमै भइहाल्छ, फ्यङवनमा चाहिँ के हो? जटिल रोग हैन, जुन क्लिनिकले उपचार गर्न नसक्ने रोगको उपचार चाहिँ केले गर्छ? फ्यङवनले गर्छ कि। त्यही नै हो फरक हैन। यो क्लिनिक हुँदी अथवा मेडिकल हुँदी चाहिँ एउटा दुईटा मात्रै डाक्टर हुन्छ, तर फ्यङवनमा चाहिँ के हुन्छ? धेरै डाक्टरहरू हुन्छन् हैन। त्यही नै हो। ल, उइवन भनेको के रहेछ? क्लिनिक भनेर बुझ्नुभयो। अनि थोङ्ने भनेको के हो? थोङ्ने भनेको टोल होइन त, टोल, गाउँ टोल अथवा नर्मल्ली मिलाएर तपाईँले यहाँ सामुदायिक भनेर पढ्नु, सामुदायिक पढ्दा चाहिँ वाक्य मिल्छ होइन। सामुदायिक भनेको समाज, गाउँ, टोल भन्ने अर्थ दिन्छ नि त। भनेपछि थोङ्ने उइवनी भनेको, उइवनिना भनेको सामुदायिक क्लिनिक भनेर भने के रहेछ? गाउँको क्लिनिक, टोलको क्लिनिक अथवा सामुदायिक क्लिनिक होइन। थोङ्ने उइवनिना गाउँको क्लिनिक अथवा फोगन्सो, फोगन्सो भनेको स्वास्थ्य चौकी, स्वास्थ्य चौकी, किनभने फोगनको अर्थ नै के हो? स्वास्थ्य हो नि त। फोगन र खङ्गाङ भनेको के हो? स्वास्थ्य, हेल्थ भन्ने अर्थ लाग्छ कि। फोगन अनि खङ्गाङ भनेको स्वास्थ्य, अनि फोगनमा सो जोडो भने केन्द्र भन्ने जनाउँछ नि त। स्वास्थ्य केन्द्र भनेको स्वास्थ्य चौकी होइन। फोगनसोरुल स्वास्थ्य चौकीलाई मारागो भनेर होइन, मारागो भनेर इछा उइरो खिगवान दोस्रो तह अथवा दोस्रो श्रेणीको होइन, दोस्रो स्टेपको भनेको होइन त, दोस्रो चरणको अथवा दोस्रो तहको उइरो उपचारको खिगवानुन संस्था चाहिँ फ्यङसाङ होइन। फ्यङसाङ भनेको हस्पिटल बेडलाई के भन्छ? फ्यङसाङ भन्छ। हस्पिटल बेडको सुगा सङ्ख्या सामसिपगे 30 वटा इसाङिन भन्दा बढी भएको छोगुम खुन फ्यङवनुल मारामिदा अलिकति ठुलो हस्पिटललाई भनिन्छ अरे। केही ठुलो हस्पिटललाई चाहिँ भन्दो रहेछ इछा उइरो खिगवान भन्दो रहेछ होइन। त्यहाँनिर नयाँ आएको भनेको के भनेर आएको छ त्यहाँ? फ्यङसाङ भनेर आएको छ। म यो यहाँ बुझाइहाल्छु। ल यहाँनिर हेर्नु त है, हस्पिटल बेडलाई के भन्छ? फ्यङसाङ भन्छ होइन नि। यो नै के हो? फ्यङसाङ हो के। खै त हो नेट स्लो। ए यो नै के हो? हस्पिटल बेड हो क्या। यसलाई नै के भन्दो रहेछ? फ्यङसाङ भनेर बुझ्नु पर्यो। साङ भनेको त टेबल हो नि त, टेबल टाइपको होइन। यसको नामै के भयो? फ्यङसाङ, हस्पिटल बेड भनेर बुझ्न सकिन्छ। हस्पिटल बेडलाई के भन्दो रहेछ? फ्यङसाङ भन्छ। फ्यङ भनेको रोग, साङ भनेको टेबल, रोगीहरू राख्ने टेबल त हो नि होइन, त्यसरी बुझ्ने। फ्यङको अर्थ नै रोग हो नि त, अनि साङ भनेको के? टेबल होइन त, रोगीहरू राख्ने टेबल बेड भन्न त खोजेको होइन, हस्पिटल बेड भनेर बुझ्ने। अब पिक्चर देखिहाल्नुभयो, बुझिहाल्नुभयो होइन। यो नै के रहेछ? फ्यङसाङ, हस्पिटल बेड भनेर बुझ्न सक्नुहुन्छ है, हस्पिटल बेड बुझ्यो यो? ल यो भयो हस्पिटल बेड भयो होइन। ल फेरि हेर्नु त, माथिदेखि हेर्दै आउँ ल। हाङ्गुगे कोरियाको फ्यङवानुन हस्पिटल चाहिँ एल्छा पहिलो तह होइन, अथवा पहिलो चरण भन्न पनि सकिन्छ। पहिलो तह इछा दोस्रो तह, अनि सामछा तेस्रो तह उइरो उपचारको खिगवानुरो संस्थाको रूपमा नानुमिदा बाँडिन्छ। एल्छा पहिलो चरण अथवा पहिलो तहको उइरो उपचारको खिगवानुन संस्था चाहिँ छुरो प्राय होइन, पहिलो स्तर अथवा पहिलो तहको उपचारको संस्थामा चाहिँ प्राय वेरे बाहिरी वान्जारुल बिरामीलाई छिल्यो हानुन उपचार गर्ने, बाहिरी बिरामीलाई छिल्यो हानुन उपचार गर्ने छागुन ख्युमोए सानो स्तरको अथवा सानो स्केलको भनेको ख्युमो भनेको स्केल अथवा स्तर, सानो स्तर अथवा सानो स्केलको थोङ्ने उइवन इना भनेको छ। थोङ्ने उइवन भनेको सामुदायिक क्लिनिक, के रहेछ? टोलको क्लिनिक अथवा सामुदायिक क्लिनिक, सामुदायिक क्लिनिक, सामुदायिक क्लिनिक इना अथवा पोगनसोल स्वास्थ्य चौकीलाई मारागो भनिन्छ र इच्छा उयुरो खिगवानुन दोस्रो तहको उपचारको संस्था अथवा इच्छा उयुरो खिगवान भनेको चाहिँ फ्यङसाङ हस्पिटल बेडको सुगा सङ्ख्या, सु भनेको के हो? सङ्ख्या होइन त, सु सुच्चा भनेको के हो? सङ्ख्या, सुत्ता होइन सुच्चा है, सु सुच्चा भनेको के हो? सङ्ख्या नम्बर हो नि त होइन, सङ्ख्या। हस्पिटल फ्यङसाङ हस्पिटल बेडको सुगा सङ्ख्या सामसिपगे 30 वटा इसाङ भनेको भन्दा बढी इन भएको, इदा हुनु इन भएको 30 वटा भन्दा बढी भएको छोगुम अलिकति खुन ठुलो फ्यङवानुल हस्पिटललाई मारामिदा भनिन्छ अरे।
30वटा बेडभन्दा बढी, 30वटा भन्दा हस्पिटल बेड चाहिँ, हस्पिटल बेडको सङ्ख्या चाहिँ 30वटा भन्दा बढी भएको अनि पहिलो चरणको हस्पिटलभन्दा अलिकति ठुलो हस्पिटललाई चाहिँ के भन्दो रहेछ? इच्छा उइरो खिगवान भन्दो रहेछ भन्न खोजेको त हो हैन। अनि त्यसपछि भन्छ इल इच्छा हैन, पहिलो दोस्रो तह अथवा पहिलो चरण दोस्रो चरणको अथवा पहिलो तह दोस्रो तह उइरो खिगवानेछ उपचार संस्थाबाट चाहिँ छिल्योरुल उपचार फादा के भन्छ फादानुन्देदो हैन पाएको बेलामा पनि छुङसाङी भनेको के हो? लक्षण। छुङसाङ र छुङसे भनेको के हो? लक्षण हो नि त हैन। छुङसाङी लक्षण नाची आनखना नात्ता भनेको के हो? निको हुनु हैन। यो नात्ता भनेको के हो? नात्ता र छोत्था भनेको ठिक हुनु, निको हुनुलाई के भन्छ? नात्ताको सिमिलर छोत्था हुन्छ। छोत्था भनेको राम्रो पनि हुनु, छोत्था के पनि हुनु हो? निको हुनु अथवा ठिक हुनु पनि हो, सन्चो हुनु भन्छ नि हैन। सन्चो हुनु अथवा ठिक हुनु के हो? नात्ता अनि छोत्था। यो नात्ता चाहिँ फेरि के भयो? होचो हुनु, होचो अथवा कम हुनु चाहिँ यो नात्ता भयो हैन। होचो हुनु अथवा कम हुनु भयो। यो नात्ता चाहिँ के भयो? निको हुनु भन्ने भयो क्या। अनि छुङसाङी लक्षण नाची आनखना निको नहुने अथवा ठिक नहुने अथवा छङमिल गम्सा भनेको के रहेछ? छङमिल गम्सा भनेको ए के भन्छ नि एकदम के भन्छ जटिल क्या, जटिललाई चाहिँ छङमिल भन्छ। अनि त्यो गम्सा भनेको त यो खम्सा हादाबाट आएको नि त। खम्सा हादा भनेको त के हो? परीक्षण गर्नु। खम्सा हादा, खम्जिन हादा पनि के हो? चेक जाँच गर्नु। खम्सा हादा खम्जिन हादा के हो? परीक्षण गर्नु भन्ने हुन्छ कि। यो चाहिँ मेडिकलमा चाहिँ के लाग्छ? खम्सा र खम्जिन लाग्छ है हैन। हुन त चेक जाँच गर्नु वागिन आधा, छोवे आधा हैन, खम्थो आधा पनि के हो? चेक जाँच गर्नु हैन। सालपिदा पनि के हो? चेक जाँच गर्नु। सिम्सा आधा पनि परीक्षण गर्नु, चेक जाँच गर्नु भन्ने हुन्छ। तर स्वास्थ्यमा चाहिँ तपाईँले प्राय के युज गर्नुपर्छ भने खम्सा आधा र खम्जिन आधा, चेक जाँच गर्नु अथवा परीक्षण गर्नु भन्ने, यसलाई परीक्षण गर्नु। अनि छङमिल भनेको के रहेछ? जटिल हैन। छङमिल भनेको के रहेछ? जटिल। छङमिलको अर्थ नै छङमाल होइन, छङमिल जटिल भनेको के, अथवा विस्तृत पढ्दा पनि हुन्छ, विस्तृत। अनि खम्सा भनेको के रहेछ? परीक्षण अथवा जटिल परीक्षण भनेको के। छङमाल के अरे छङमिल खम्सा, छङमिल खम्सा जटिल परीक्षण। अनि फोक्चा फादानी पनि के हो? भिडभाड हुनु पनि हो। अनि केही कुरा गाह्रो हुनु, जटिल हुनु पनि के हो? फोक्चा फादा हो। भनिसकेपछि फोक्चा फान जटिल सुसुल भनेको अपरेसन, जटिल अपरेसन। किनभने फोक्चा फादाको अर्थ भिडभाड हुनु त भइहाल्यो हैन। फोक्चा फादा जाम हुनु, भिडभाड हुनु भन्ने एउटा अर्थ लाग्छ। एउटा जटिल हुनु, गाह्रो हुनु पनि के हो? फोक्चा फादा हो है। यो ख्याल गर्ने। फोक्चा फादा कहिलेकाहीँ सामान्य हुनु, खान्दा नादा हुन्छ कि यसको फान्देमा। फोक्चा फादा जटिल हुनु पनि हो। अनि भिडभाड अथवा जाम हुनु पनि के हो? भिडभाड है। यो भिडभाडले क्या, भिडभाड हुनु पनि फोक्चा फादा हो कि। भनिसकेपछि यहाँबाट बुझिहाल्नु भने होइन, फोक्चा फान सुसुल भनेको जटिल अपरेसन, गाह्रो अपरेसन भने कि। जटिल अपरेसन दुङ्गे आदि फिरिहाम्यान आवश्यक पर्यो भने चाहिँ सामछा तेस्रो तह होइन अथवा तेस्रो चरणको उइरो उपचारको खिगवान संस्थामा फाङ्मुनागे थैम्निदा भिजिट गरिने हुन्छ अरे हैन। एकदम जटिल समस्या भयो अथवा जुन जटिल परीक्षण गर्नुपर्ने भयो भने चाहिँ तपाईँ तेस्रो तहको अथवा तेस्रो श्रेणीको उपचार संस्थामा के गर्नु पर्यो? जानु पर्यो कि। त्यो भन्न त खोजेको होइन। ल यो भयो, यहाँसम्म भयो। यो फाङ्मुनादा भनेको त के हो? भिजिट गर्नु अथवा भेटघाट गर्नु पनि फाङ्मुनादा हो। भ्रमण अथवा भिजिट गर्नु पनि के हो? फाङ्मुनादा हो नि त हैन। अनि सामछा तेस्रो चरण अथवा तेस्रो तहको उइरो खिगवानी हैन उपचारको संस्था भएको साङ्गुप छोङाप फ्यङवन भन्छ हैन। ठुलो स्तरको जुन हस्पिटललाई के भन्छ? साङ्गुप छोङाप फ्यङवन भन्छ हैन। अब यो साङ भनेको के हो? उच्च। साङ भनेको के हो? उच्च। उच्चलाई साङ भन्छ कि हैन। अनि हा भन्नु भने कम हैन, यसको अर्थ माथि भन्ने पनि लाग्छ साङको अर्थ है। साङ भनेको टेबल पनि हो, पुरस्कार पनि के हो? साङ हो। साङको अर्थ माथि भन्ने पनि हुन्छ, हाको अर्थ तल भन्ने पनि हुन्छ। त्यहीबाट त छिहा भन्ने अन्डरग्राउन्ड हैन अथवा तल हैन, तल भन्ने भयो है। यङहा भन्ने जिरो भन्दा कम हैन। हा भन्ने चाहिँ त्यसले तल मुनि डाउन जस्तो अर्थ दिन्छ कि, कम तल मुनि हैन जस्तो अर्थ दिन्छ। जस्तै साङहा भन्ने, साङहा भन्ने यसको सिमिलर के हुन्छ? उइ आरए अथवा आरए उइ भन्ने हुन्छ हैन। उइ आरए उइ आरे भनेको माथि तल होइन त, माथि तल, माथि तल भनेको साङ भनेको माथि, हा भनेको तल। भनेपछि साङको अर्थ के रहेछ? उच्च, माथि भनेको होइन। अनि खुब भनेको तह, तह अथवा स्तरलाई के भन्छ? खुब भन्छ कि, तह अथवा स्तर। अनि यो के भनेको छ? छङआप भनेको छ नि, छङआप भनेको संयुक्त अथवा विस्तृत, संयुक्त पढ्दा भइहाल्छ अथवा विस्तृत पढ्न पनि सक्नुहुन्छ है। छङआप विस्तृत अथवा संयुक्त। अनि त्यसै गरेर फ्यङवन भनेको हस्पिटल होइन। भनेपछि साङ्गुक छङआप फ्यङवन भन्ने के भन्नुहुन्छ? उच्च स्तर अथवा उच्च तहको संयुक्त हस्पिटल। के भन्ने? उच्च तह अथवा उच्च स्तरको छङआप संयुक्त फ्यङवन हस्पिटल चाहिँ छङ्गुए भनेको सरकार होइन, सरकारलाई गभर्मेन्टलाई के भन्छ? छङ्गु भन्छ कि। छङ्गुए सरकारको फ्यङ्गारू मूल्याङ्कनलाई थोङ्गुवाहान पास गरेको, थोङ्गुवाहान पास गरेको थेह्यङ ठुलो आकारको फ्यङवन र हस्पिटलको रूपमा इल ई छा पहिलो तह दोस्रो तहको उइरो खिगवाने छ उपचार संस्थाबाट फारेङहान जारी गरिएको छिल्यो उपचारको उइरोए सगा इसया उइरोएस अथवा रेफर पत्र इसया भयो भने मात्र छिल्योरुल फादुलसी सुम्निदा उपचार पाउन सकिन्छ। अनि उइरोबिनुन उपचार खर्च चाहिँ साङ्गु, साङ्गु भनेको उच्च तह अथवा उच्च स्तरको खिगवानुरो संस्थातिर खाल्सुरोग जाने क्रममा अथवा जाँदै गर्दा अथवा जाने क्रममा फिसाजिम्य महँगो हुन्छ भने यी सामछा होइन दोस्रो तेस्रो चरण अथवा दोस्रो तेस्रो तहको उइरो खिगवाने उपचार संस्थाको ख्यङु अवस्थामा येआगुल हेया बुकिङ गर्यो भने मात्र छिरियरुल उपचार फादुलसी सुम्निदा पाउन सकिन्छ। यसरी छिटो छिटो पढेर त पक्कै पनि बुझ्नु भएन। अब यसलाई म थोरै एक्सप्लेन गर्छु है। यो फ्यङ्गा भनेको छ नि, यो फ्यङ्गाको अर्थ के हो? मूल्याङ्कन। फ्यङ्गा हादा भनेको के हो? मूल्याङ्कन गर्नु होइन त। मूल्याङ्कन रेटिङ गर्नु अथवा मूल्याङ्कन गर्नुलाई के भन्छ? मूल्याङ्कन। मूल्याङ्कन गर्नु फ्यङ्गा हादा भयो होइन। अनि थङ्गुवा हादा भनेको पास हुनु चाहिँ के हो? थङ्गुवा हादा। पास हुनु चाहिँ के हो? थङ्गुवा हादा हो नि त। अब कहिलेकाहीँ के भन्छ भने सिअमे हाप्क्य खादा, सिअमे हाप्क्य खादा भने के हो? के भन्नु त? सिअमे हाप्क्य खादा एक्जाममा पास हुनु। यसो सिमिलर सिअमे फुत्ता, सिअमुल फुत्ता, सिअमुल फुत्ता पनि के हो? एक्जाममा पास हुनु के। अनि यसको सिमिलरमा अर्को के पनि राख्छ? थोङ्गो हादा पनि राख्छ। थोङ्गो हादा पनि के हो? एक्जाममा पास हुनु। एक्जाममा मात्रै होइन, केही कुरामा पास हुनु पनि के हो? थोङ्गो हादा। यसरी बुझ्नुपर्छ है, बुझ्नुभयो नि होइन? यो सबैको अर्थ के हुन्छ? एक्जाममा पास हुनु। एक्जाममा पास हुनु के हुँदो रहेछ? थोङ्गो हादा, सिअमुल फुत्ता अनि सिअमे हातके खादा हुन्छ। तीबाट यहाँनिर थोङ्गो हादाको अर्थ के भयो? पास भएको होइन। भनेको मतलब सरकारको मूल्याङ्कनमा पास भएको होइन। सरकारी हस्पिटल त त्यतिकै हुन्छ त? हुँदैन। सरकारले मूल्याङ्कन गर्छ होइन, त्यहाँ हुनुपर्ने मापदण्ड छ कि छैन होइन, सबै कुरा हेरेर मात्रै सरकारी के भन्छ हस्पिटलहरू बन्ने हो नि त। त्यही कुरा गरेको के छङ्गुए सरकारको फ्यङ्गारू मूल्याङ्कनलाई थोङ्गो हान पास गरेको अरे कि। थोङ्गो हादा भनेको के रहेछ? पास गर्नु। थोङ्गो हान पास गरेको थे ह्यङ, थे भनेको ठुलो, ह्यङ भनेको के? प्रकार, ठुलो प्रकार है। ह्यङ ह्यु ह्यङ भनेको के हो? प्रकार हो नि त। यो ह्यङले प्रकार जनाउँछ के, ह्यङ होइन। अनि यु ह्यङ, यु ह्यङ, त्यस्तै गरेर खाजी होइन, छोङन्यु। अनि फिल्मको प्रकारलाई के भन्छ भनेको अगाडिदेखि भन्दै आएको छु नि, छाङ्नु। छाङ्नु पनि के हो? प्रकार होइन। भनिसकेपछि थेले ठुलो भन्ने जनाउँछ के, थे हाक्यो भन नि ठुलो विद्यालय होइन। भनेपछि थेको अर्थ ठुलो, ह्यङ भनेको प्रकार, ठुलो प्रकारको फ्यङवनु र हस्पिटलको रूपमा इल ई छा पहिलो दोस्रो तह अथवा पहिलो चरण दोस्रो चरणको उइरो खिगवाने उपचार संस्थाबाट फारेङहान भनेको जारी गरिएको अथवा प्रकाशित गरिएको। फारेङ हादा भनेको के गर्नु रहेछ? जारी गर्नु। फारेङ हादा जारी अथवा प्रकाशित गर्नु, निकाल्नु होइन, प्रकाशित गर्नु के। अनि फारेङहान जारी गरिएको पहिलो अथवा दोस्रो तह अथवा दोस्रो स्तरको उपचार संस्थाबाट फारेङहान जारी गरिएको छिल्यो उइरो सगा होइन, उपचारको रेफर पत्र होइन, उपचारको रेफर पत्र अथवा ट्रान्सफर पत्र भनौँ होइन, अझ के बुझ्दा ट्रान्सफर पत्र भन्दा अझ बुझ्नुहुन्छ होला है। ट्रान्सफर अथवा रेफर पत्र, ट्रान्सफर पत्र, उपचारको ट्रान्सफर पत्र इसया भयो भने मात्र छिल्योरुल उपचार फादुल सुविधा पाउन सकिन्छ भन्ने कुरा गरेको छ नि त हैन। यो उइरो छ भनेको मैले अघि नै भनिहालेँ, छिल्यो उइरो छ भन्यो भने कुनै पनि बिरामी त्यो हस्पिटलमा निको भएन भने त्यो हस्पिटलबाट डिस्चार्ज गरेर अर्को हस्पिटल लगेर ठुलो हस्पिटलमा लगिन्छ कि। जस्तै गाउँघरमा के हुन्छ भने जिल्ला अस्पताल हुन्छ होइन। जस्तै मेरो ताप्लेजुङकै कुरा गरौँ होइन, किन अरू ठाउँ कुरा गर्ने। अब ताप्लेजुङमा ताप्लेजुङ जिल्ला अस्पताल भनिन्छ है। अब त्यहाँनिर अब बिरामी भयो भने त्यहाँ जान्छन्, अब त्यहाँ जान त जान्छन्, अब त्यहाँ निको भएनन् भने चाहिँ अब त्यहाँदेखि डाइरेक्ट यता बिएनसी पठाइदिन्छ होइन। बिएनसी आउन अथवा घोपातिर पनि जान्छ होइन कति मान्छे। भनेपछि त्यो सानो हस्पिटलदेखि अर्को ठुलो हस्पिटलमा आउनको लागि अथवा एउटा हस्पिटलमा रोग निको नभएर अर्को हस्पिटलमा जानको लागि चाहिने पत्र चाहिँ के हो? उइरोएस हो कि, छिल्यो उइरोएस होइन, ट्रान्सफर पत्र होइन, एक ठाउँदेखि अर्को ठाउँ बिरामी ट्रान्सफर गर्दा चाहिने पत्र हो कि यो। यसलाई मजाले बुझ्ने ल भयो ल। अनि यहाँनिर कुन ग्रामर छ भने होइन, यहाँ दुईटा ग्रामर यहाँनिर मजाले बुझ्नुपर्छ। भिएसटी प्लस आया अया यया भन्ने छ होइन। भिएसटी प्लस आया अया यया हेया अनि वया वया। यसको अर्थ चाहिँ के हो? यो भने मात्र, ख्याल गर्ने है, झुकिन्छ। आया हमनिदा, अया हमनिदा, यया हमनिदा, हेया हमनिदा, आया थोयो, अया थोयो, हेया थोयो भन्दा चाहिँ के भयो? नै पर्छ भन्ने भयो। तर आया अया यया हेया वया आउँछ भने के भयो त्यसको अर्थ? यो भने मात्र भन्ने भयो। हेर्नु त यहाँ प्रकाशित गरेको उपचारको जुन ट्रान्सफर पत्र अथवा रेफर पत्र इत्ता हुनु इसया भयो भने मात्र, के पढ्नु पर्यो? इत्ता हुनु इसया भयो भने मात्र छिल्योरुल उपचार फादुल सुविधा पाउन सकिन्छ। अनि उइरो बी, बी भनेको फी, भाडा, उपचारको खर्चलाई के भन्छ? उइरो बी, खर्च है। फीले के जनाउँछ? खर्च अथवा शुल्क भन्ने जनाउँछ होइन। उइरो बी उपचारको खर्च अथवा भाडा नुन चाहिँ साङ्गु उच्च तह अथवा उच्च स्तर, उच्च तह अथवा स्तरलाई साङ भनेको माथिको, गुप भनेको खुप भनेको के तह, उच्च तहको खिगवानु संस्थाको रूपमा खाल्सुरोग जाने क्रममा। यहाँनिर चाहिँ कुन ग्रामर लाग्यो भने भियाश्री प्लस ल र उल्सुरोग, ल र उल्सुरोग भनौँ भने ने क्रममा भन्ने ग्रामर हो कि, ने क्रममा अथवा दै जाँदा, ने क्रममा अथवा दै जाँदा भन्ने ग्रामर हो कि, ने क्रममा अथवा दै जाँदा। अब फाछिम भए के लगाउनु पर्यो? कन्सोनेन्ट इन्डिङ भयो उल्सुरोग, भयल इन्डिङ अथवा फाछिम नभए लसुरोग लगाउनु पर्यो। अनि खादा जानु, खादाको दा काट्ने होइन, फाछिम छ त छैन भनेपछि लसुरोग ल्याउने। खालसुरोग जा प्लस ने क्रममा जाने क्रममा अथवा जाँदै जाँदा भन्दा अलिक वाक्य मिल्दैन होइन, के पढ्ने? जाने क्रममा भनेर पढ्ने होइन, वाक्य मिलिहाल्छ। खालसुरोग जाने क्रममा है, खालसुरोग जाने क्रममा फिसाजिम्य महँगो हुँदै जान्छ भने फिसादा महँगो हुनु, आजिदा अजिदा भनेको यी हुँदै जानु होइन। अनि फिसाजिम्य महँगो हुँदै जान्छ भने होइन, फिसादा महँगो हुनु, फिसाजिम्य फिसादामा आजिदा अजिदा लाग्यो, फिसाजिदा महँगो हुँदै जानु, म्य उम्य तै तै अथवा छ भने। अनि फिसाजिम्य महँगो हुँदै जान्छ भने यी साम्छा दोस्रो तेस्रो तह अथवा दोस्रो तेस्रो चरणको उइरो खिगवाने उपचार संस्थाको ख्यङ्गु अवस्थामा येयागुल बुकिङ हादा गर्नु, हादा भने के गर्नु रहेछ? गर्नु। अब हादा छ भने हादालाई गर्नुलाई हेया बनाइन्छ, हेया भन्नाले गर्नुको गर्यो भने मात्र, के गर्नु पर्यो? गर्यो भने मात्र, त्यसरी पढ्ने अनि मात्र वाक्य मिल्छ है। यो आया अया यया हेया वया भन्ने हो होइन। भवको दा हटाएर ओराबाट इन्डिङ भए के लगाउने? आया लगाउने। अनि त्यसै गरेर अबाट इन्डिङ भए भवको दा हटाएपछि उबाट इन्डिङ भए मिक्स भए अया लगाउने। अनि डाइरेक्ट इआईलाई हटाएर यया लगाउने। हादा भव भए हादालाई हेया बनाउने। फाँसीमा ब छ भने बलाई हटाएर वया लगाउने के। अनि हेयागुल बुकिङ हेया गर्यो भने मात्र छिरियल फादुल सिसुनिदा उपचार पाउन सकिन्छ है। बुझ्यो कि अब चाहिँ? ल धेरै एक्सप्लेन गरेँ मैले होइन। अनि यहाँबाट के बुझाउँ भने होइन, अरू खासै त्यस्तो बुझ्नुपर्ने जस्तो देख्दिनँ म। त्यो येयाक भनेको छ होइन, येयाक भनेको बुकिङ, यसको सिमिलर के हुन्छ? येमे। येयाक र येमे भनेको के हो? बुकिङ। अब पैसा तिरेर टिकट काटेर बुकिङ गर्नु, पैसा तिरेर टिकट काटेर होइन, पैसा तिरेर टिकट काटेर गरिने बुकिङ चाहिँ येमे हो। पैसा नतिरिकन अथवा एडभान्समा पैसा तिरेर ठाउँ बुकिङ गर्नु चाहिँ के हो? येयाक। यहाँनिर त सस्ता बुकिङ गरेको छ नि त, ठाउँ बुकिङ गरेन त, त्यस्तो कुरामा के लाग्छ? येयाक लाग्छ भन्ने बुझ्ने होइन। र यहाँका मिनिङहरू बुझ्नु पर्ने होइन। ल फेरि एकचोटि भन्छु अनि तलतिर जाउँ ल। यहाँ छङ्गो मजाले बुझ्ने, उता त म 10 मिनट नलगी सकिहाल्छु नि इपिएस टपिक होइन। हाङ्गुके कोरियाको फ्यङनुन हस्पिटल चाहिँ इल्छा पहिलो तह पहिलो चरण, इछा दोस्रो चरण, सामछा तेस्रो चरण अथवा तेस्रो तहको उइरो उपचारको खिगवानु र संस्थाको रूपमा नानुमिदा बाँडिन्छ। इल्छा पहिलो तहको उइरो खिगवानुन उपचारको संस्था चाहिँ छुरो प्राय वेरे बाहिरी वान्जारुल बिरामीलाई छिल्योहानुन उपचार गर्ने छागुन सानो ख्युमोए स्केल अथवा सानो स्तरको थोङ्ने टोल अथवा सामुदायिक उइवनिना क्लिनिक अथवा भोगनसोरुल स्वास्थ्य चौकीलाई मारागो भनेर इच्छा दोस्रो तहको अथवा दोस्रो चरणको उइरो खिगवानुन उपचारको संस्था चाहिँ प्योङसाङ हैन हस्पिटल बेडको सुगा संख्या, हस्पिटल बेडको संख्या सामसिप गे इसाङ इन 30 वटा भन्दा बढी इन भएको छोगुम अलिकति कुन ठुलो फ्यङनुल हस्पिटललाई मारामिदा भनिन्छ। इल इच्छा पहिलो दोस्रो तह अथवा पहिलो चरण दोस्रो चरणको उइरो उपचारको खिवाने संस्थाबाट छिल्योरुल उपचार फादानुन्देदो हैन पाएको भए पनि छुङसाङी लक्षण नाची आन्खना निको नभएको अथवा लक्षण ठिक नभएको, लक्षण निको नभएको अथवा छङमिल खम्सा हैन जटिल परीक्षण फोक्चाफान सुसुल जटिल अपरेसन अथवा एकदम के भन्ने विस्तृत हैन जटिल अपरेसन दुङ्गी आदि फ्रिहाम्यन आवश्यक भयो भने सामछा तेस्रो चरणको उइरो अथवा तेस्रो तहको उइरो खिगवानुल उपचारको संस्थालाई फाङमुनागे थुइमिदा भिजिट गरिने हुन्छ अरे हैन। अलिकति जटिल भयो, जटिल अवस्था भयो भने चाहिँ तपाईँले तेस्रो तहको हस्पिटल भिजिट गर्नुपर्छ अरे। नर्मल रोगहरू छ भने त पहिलो दोस्रो चरणका हस्पिटलमा के हुन्छ, निको हुन्छ भन्ने कुरा भनेको है। अनि सामछा उइरो खिगवानी हैन तेस्रो चरण अथवा तेस्रो तहको उपचारको संस्था भएको साङ्ग उच्च तह, साङ उच्च तह, उच्च तहको छोङाप संयुक्त फ्यङनुन हस्पिटल चाहिँ छङ्गुए सरकारको फ्यङ्वारल भनेको मूल्याङ्कन अथवा मापदण्ड हैन, सरकारको मूल्याङ्कनलाई थुङ्वाहान पास गरेको हैन, सरकारको मूल्याङ्कनलाई थुङ्वाहान पास गरेको ठेहङ ठुलो आकार अथवा ठुलो प्रकार है, ठेहङ ठुलो प्रकारको फ्यङनुरो हस्पिटलको रूपमा ई इल्छा एल इछा हैन पहिलो दोस्रो चरण अथवा पहिलो दोस्रो तहको उइरो खिगवाने उपचारको संस्थाबाट फारेहान प्रकाशित अथवा जारी गरिएको छिलियो उपचारको उइरोएसगा इसया उइरोएस अथवा ट्रान्सफर पत्र रेफर पत्र इसया भयो भने मात्र छिलियोरुल उपचार फादुल सुनिदा पाउन सकिन्छ। उइरोबी उपचार खर्च नुन चाहिँ साङ्गु उच्च तह अथवा उच्च स्तरको खिगवानुरो संस्थाको रूपमा अथवा संस्थातिर भने उच्च तहको संस्थातिर फाल्सुरोग जाने क्रममा फिसाचिम्य महँगो हुँदै जान्छ भने फिसादाबाट फिसाजिदा भन अनि म्याउ म्याउ महँगो हुँदै जान्छ भने यी सामछा दोस्रो तेस्रो तहको उइरो खिगवाने उपचार संस्थाको ख्यङ्गु अवस्थामा हेयाकुल हेया बुकिङ गर्यो भने मात्र छिलियोरुल उपचार फादल सुनिदा पाउन सकिन्छ अरे। दोस्रो तह अनि तेस्रो तहको उपचारको संस्थामा जाने हस्पिटल क्लिनिक उति जाने भने चाहिँ तपाईँले सुरुमा के गर्नु पर्यो, बुकिङ गर्नु पर्यो अनि मात्र जानु, त्यो भन्न खोजेको बुझिन्छ। यतापट्टि चाहिँ रहेछ होइन। ल हेर्ने त यहाँबाट के त्यस्तो गाह्रो मिनिङहरू पनि छैन, यो सजिलो छ होइन। ल मोमी आफूम्यन शरीर दुख्यो भने, मोम भनेको के हो, शरीर हो नि त होइन, सिन्से पनि शरीर है। मोमी शरीर आफूम्यन दुख्यो भने मञ्च पहिले उइवने क्लिनिकमा, क्लिनिक उइवने क्लिनिकमा खाम्निदा गइन्छ अथवा जानुहोस् गइन्छ। छन्मुन भनेको विशेष, विशेषज्ञ पनि भन्ने अर्थ दिन्छ, विशेष पढ्दा भइहाल्छ। स्पेसललाई के भन्छ, छन्मुन हुन्छ नि त होइन। छन्मुन विशेष बुन्या अथवा फुन्या भनेको क्षेत्र, फिल्ड भन्ने अर्थ लाग्छ कि फुन्या पढ्दा भयो, बुन्या पढ्दा पनि खासै फरक परेन होइन, फेरि खाने बुनिया भन्ने हुन्छ होइन, त्यो सम्झिनुहुन्छ भनेर। छन्मुन फुन्यागा विशेष क्षेत्र अथवा विशेष फिल्ड होइन, विशेष फिल्ड अथवा विशेष क्षेत्र सेबुन थोय इस विभाजित भएको भएर अथवा छुट्याइनु विभाजित गर्नु चाहिँ के हो, सेबुन थोयदा। त्यो नानुदाहरूसँग सिमिलर हो है यो, नानुदा अघि लेखेकोसँग त्यहाँ लगेर राख्दा हुन्छ। विभाजित गर्नु भनेको के हो, छुट्याउनु बाँड्नु होइन त, विभाजित गर्नु अथवा बाँड्नु भन्न सकिन्छ हैन। नानुदाहरूसँग मिल्छ यो सेबुन थोयदा। अनि सेबुन थोय इस विभाजित भएको भएर अथवा छुट्याइएको बाँडिएको भएर आफू बिरामी भएको खोसे ठाउँमा बिरामी भएका अनि खोसे ठाउँमा मान्नुन मिल्ने मात्ता मिल्नु मान्नुन मिल्ने उइवनुल क्लिनिकलाई छाजा खाम्यन खोजी गयो भने थेम्निदा हुन्छ। छाता खोज्नु, छाजा खाँदा भनेको खोजी जानु, अनि छाजा खाम्यन थेम्निदा खोजी गयो भने हुन्छ। 대부분의 अधिकांश उइवने सदो क्लिनिकमा पनि, अधिकांश उइवने सदो क्लिनिकमा पनि छन्मुन उइगा विशेषज्ञ डाक्टर, विशेष डाक्टर भन्नाले विशेषज्ञ डाक्टर, विशेषज्ञ उल्टो चाहिँ लेखेँ नि तपाईँले, विशेषज्ञ डाक्टरलाई के भन्छ? विशेषज्ञ भयो र विशेषज्ञ डाक्टर भनेको है, नत्र म यहाँ एक एक डिटेल बुझाइदिइहाल्छु नि म। छन्मुन भनेको स्पेसल होइन, अनि उइसा भनेको के हो? डाक्टर होइन, उइसाको सातो हटेको छ होइन त। अनि यो त इगा भनेको त पार्टिकल हो नि त होइन। छन्मुन विशेष अनि उइसाको उही भनेको के हो? यो उइले के जनाउँछ? यो उइले डाक्टर भन्ने जनाउँछ है, यो उइले डाक्टर जनाउँछ कि। छन्मुन उइगा भनेको, छन्मुन उइगा भनेको विशेष डाक्टरले भनेको कि होइन। छन्मुन भनेको विशेष अनि उइसाको उही भनेको डाक्टर, गा भनेको ले होइन, विशेषज्ञ डाक्टरले भन्न सकिएन त। छन्मुन नुइगा, छन्मुन उइगा विशेषज्ञ डाक्टरले के भन्ने अरे? विशेषज्ञ डाक्टरले चिकचप आफै छिल्यो हामीले उपचार गर्छ अरे अथवा प्रत्यक्ष उपचार गर्छ भन्ने कुरा गरेर चाहिँ छिकचप भनेको के रहेछ? यो सानो त आफै अथवा प्रत्यक्ष भन्ने अर्थ लाग्छ। छिकचप अरू के के हुन्छ भने त अरू पनि मैले भनेको थिएँ नि अगाडि, छिकचप खेन पनि के हो? आफू स्वयं होइन। त्यसो गरेर सुसुरो, सुसुरो, सुसुरियो होइन सुसुरो है। अनि छजल्लो, छासिन छागीहरू पनि भन्न मिल्यो। ल यति भनौँ, प्रत्यक्ष, आफै स्वयं प्रत्यक्ष होइन, प्रत्यक्ष होइन। अलिकति नेपाली बिर्सिसकेँ मैले भन्यो, प्रत्यक्ष लेख्ने मिलाएर लेख्ने यसलाई। ल छिकचप खेन सुसुरो छजल्लो भनेको आफै स्वयं प्रत्यक्ष भन्न खोजेको होइन। प्रत्यक्ष छिल्यो हामीले त उपचार गरिन्छ। ठाउँमुन दिएको चाहिँ छिल्यो उपचारको फुन्या मिदा हो अथवा फिल्ड हो अरे, क्षेत्र अथवा फिल्डलाई के भन्छ? बुन्या अथवा फुन्या भन्छ। क्षेत्र यहाँ मुनि दिएको छ भन्छ, त्यो फेरि हेरौँ न। र फेरि यो एकताल पढौँ त। मोमी शरीर आफूम्यान दुख्यो भने मञ्च पहिले उही भने खामिँदा क्लिनिकमा गइन्छ अरे, डाइरेक्ट हस्पिटल गइँदैन नि त। हामी डाइरेक्ट हस्पिटल जान्छौँ त जाँदैन नि, हल्का टाउको दुख्यो भने पहिले औषधि लिन होइन मेडिकल क्लिनिकमा जान्छौँ, अनि मात्रै हस्पिटल जान्छौँ, निको भएन भने मात्रै जान्छौँ नि त होइन। त्यही भनेको त हो। छन्मुन विशेष फुन्याका भनेको क्षेत्रले, विशेष क्षेत्रले अथवा विशेष फिल्डले सेबुन थोय इस होइन छुट्याइएको भएर अथवा विभाजित गरिएको भएर होइन, सेबुन थोयदा भनेको बाँड्नु अथवा विभाजित गर्नु के हो? सेबुन थोयदा। अनि सेबुन थोय इस बाँडिएको भएर अथवा विभाजित गरिएको भएर आफू बिरामी भएको खोसे ठाउँमा मान्नुन मिल्ने उइवनुल क्लिनिकलाई छाजा खामेन थोइमिदा खोजी गयो भने हुन्छ। 대부분의 अधिकांश उयोनेसदो क्लिनिकमा पनि छन्मुन उइगा विशेषज्ञ डाक्टरले होइन, उइसाको उइहालो है, छन्मुन उइगा विशेषज्ञ डाक्टरले चिकचप आफै छिल्योहरू हामीले उपचार गर्छ अरे होइन। त्यहाँ चाहिँ क्लिनिकमा पनि विशेषज्ञ डाक्टर हुन्छ अरे, त्यसले चाहिँ आफै उपचार गर्न पनि सक्छ अरे कि। अनि ठाउँमुन दिएको छिल्यो उपचारको बुन्या अथवा फुन्या इम्निदा क्षेत्र अथवा फिल्ड हो भन्छ होइन। ल उपचारको क्षेत्र हजुर फिल्ड अथवा क्षेत्र भन्दा भइहाल्छ।
फिल्ड भन्छ क्षेत्र फिल्ड शून्य।
जस्तै म्यानुफ्याक्चरिङ क्षेत्र होइन, त्यस्तो उत्पादनमूलक क्षेत्र, त्यस्तो टाइपको क्षेत्रलाई पनि फुन्या भन्छ, बुन्या फुन्या होइन। र यहाँबाट मिनिङ हेर्दैछौँ है, कुन कुन क्षेत्रको बारेमा छ होइन। नेक्वा भनेको छ, नेक्वा भनेको के हो भन्नु त? मेडिकल विभागलाई के भन्छ? नेक्वा होइन। रुगा खोकी लागो, पेट दुखो होइन, अथवा पखला चलो भने केमा जाने हो? मेडिकल विभाग, मेडिकल विभाग होइन। खामगे खलिदा होइन, फेगा आफुदा, यस्तो नर्मल कुराहरू भयो भने केमा जाने हो? नेक्वा। त्यो बुझ्ने। यो ग्वालाई तपाईँले संस्थामा आउँछ भने क्वा उच्चारण गर्दा चाहिँ बेस्ट हुन्छ है। नेक्वा भन्दा नि नेक्वा, के भन्ने? नेक्वा। संस्थामा आएको गुवालाई चाहिँ क्वा भन्ने है। अनि यो के भयो? छङयङ वेक्वा। छङयङ वेक्वा भनेको हाड जोड्ने विभाग, हड्डी विभाग अथवा हाड जोड्ने विभाग, हड्डी अथवा हाड जोड्ने विभाग। अब यो चाहिँ के के हुन जाने हो हैन? प्यगा भनेको हड्डी, फुरजिदा हैन, फुरजिदा भनेको भाँचिनु हैन, थारिगा फुरजिदा भन्यो भने खुट्टा भाँचिनु हैन। हड्डी सम्बन्धी केही समस्या भयो भने चाहिँ केमा जाने हो? छङयाङ वेक्वा हड्डी विभागमा जाने हो नि त हैन। प्य भनेको के हो? हड्डी। प्य भनेको के हो? हड्डी हो है। यो प्यको अर्थ के हो? हड्डी हो नि त। अनि फुरजिदा भनेको भाँचिनु, हड्डी भाँचिनु, खुट्टा भाँचिनु हैन। यस्तो अवस्थामा चाहिँ तपाईँले छङयाङ वेक्वा, छङह्यङ वेक्वा हड्डी विभागमा जाने हो अथवा हाड जोड्ने विभागमा। दाँतसँग सम्बन्धित हैन, दाँतसँग सम्बन्धित कुरामा चाहिँ कहाँ जाने हो? छिक्वा, छिक्वा हैन, छिक्वा भनेको के हो? दन्त विभाग, दन्त विभाग। ग्वा अथवा क्वाले चाहिँ के जनाउँछ? विभाग जनाउँछ। छिक्वा दन्त विभाग। छि भनेको छिया भनेको के हो? दाँत। छिया इ अनि इप्पाल, इप्पाल पनि के हो? दाँत। अनि छिक्वा भन्यो भने दन्त विभाग हैन, दाँतै छैन, थोते भन्छ नि हैन यसलाई। अनि आँखासँग सम्बन्धित कुरामा हैन, आँखासँग सम्बन्धित कुरामा चाहिँ तपाईँले कहाँ जाने हो? आन्क्वा। आन्क्वा भनेको आँखा विभाग, आँखा विभाग, आन्क्वा आँखा विभाग। यो चाहिँ नुनसँग सम्बन्धित कुरामा, आँखासँग सम्बन्धित समस्या देखा पर्यो भने तपाईँ कहाँ जानुहुन्छ? आँखा विभागमा। नुन ब्यङ्गी नादा हैन, आँखामा केही इन्फेक्सन अथवा समस्या आउँदा चाहिँ कहाँ जाने हो? आन्क्वा आँखा विभागमा जाने। आन्क्वा आँखा विभाग, आङ्क्वा नपढ्ने, आङ्क्वा। यो नयाँ होइन, त्यही बालरोग विभागै त्यही होइन। सोआ छङसो न्यन ग्वा भनेको बालरोग विभाग भनेर पढ्ने। टोटललाई के पढ्ने? बालरोग विभाग पढ्ने। म अहिले यहाँ मिनिङ चाहिँ म कहाँबाट आएँ म भनिहाल्छु। सोआ छङसो न्यन क्वा है, सोआ छङसो न्यन क्वा होइन। यो संस्थाको भएर चाहिँ हामीले क्वा पढेको, नत्र खास त नरको आउँदा नको उच्चारण न गर्ने हो हो नि त होइन। तर संस्थाको भएको कारणले चाहिँ हामीले क्वा गर्दा राम्रो सुनिन्छ है। छोआ छङसो न्यन क्वा भनेको बालरोग विभाग, बालरोग पेट्रो, पेट्रो पनि के भन्छ? बालरोग विभाग अथवा पेट्रोग विभाग पनि भन्छ होइन। बालरोग विभाग भनेको बालबालिकाहरू उपचार गर्ने विभाग त हो नि होइन। यो सोआ भनेको के हो? सोआ बच्चा, सो आ आ इ आ गी होइन, छान्य है, यो सबै के हो? बच्चा हो है। सो आ आ इ आगी छान्य भनेको के हो? बच्चा। अनि त्यो छङसोनियन भनेको टिनेजर, किशोरलाई के भन्छ? छङसोनियन भन्छ कि। किशोर अथवा टिनेजरलाई के भन्छ? छङसोनियन भन्छ कि, बुझ्यो नि? भनेपछि अनि बच्चा किशोरको उपचार केन्द्र होइन, मतलब बाल रोगै त हो नि होइन, बच्चाहरू नै त हो। टिनेज भनेको नि के वयस्क त होइन नि त, बच्चा बच्चा नै त हो होइन। अलिकति उमेर खाएको बच्चा भनौँ न है, अलिकति सानो बच्चाहरूलाई चाहिँ के भन्नु पऱ्यो? सो आ आई आगी छान्या भन्नु पऱ्यो होइन। अलिकति बालक भन्छौँ नि होइन, बालक अलिकति उमेर खाएकोलाई चाहिँ छङसोनियन भन्नु पऱ्यो होइन, टिनेजर अथवा किशोर भन्न सकियो है। त्यहीबाट सो आ बच्चा, छङसोनियन किशोर, ग्वा भनेको संस्था विभाग होइन, मतलब बालरोग विभाग भनेर पढ्ने। सबैलाई के पढ्ने? बालरोग विभाग भनेर पढ्ने। ल यो मिनिङहरू ख्याल गर्ने होइन। अनि इबी इनुक्वा हेर्नु त, यसले घाँटी चिलाइरहेछ कि, चिलाउनुलाई खारियप्ता भन्छ, पछाडि गएर आउँछ है मिनिङ यो खारियप्ता। खारियप्ता भनेको के हो? चिलाउनु होइन, चिलाउनुलाई खारियप्ता भन्छ। कन्याउनुलाई चाहिँ खुक्ता, खुक्ता भन्नु के हो? कन्याउनु, कन्याउनु चाहिँ खुक्ता, खारियप्ता चाहिँ चिलाउनु है। अनि यो इबी इनुक्वा भनेको छ नि, इबी इनुक्वा भनेको नाक कान घाँटी विभाग, नाक कान घाँटी विभाग। नाक कान र घाँटीको कुराहरू छ भने तपाईँले के भन्न सक्नुहुन्छ? इबी इनुक्वा भन्न सक्नुहुन्छ नि त। अनि फिबुक्वा भन्यो भने छाला विभाग होइन, छाला विभागलाई के भन्छ? फिबुक्वा, छाला विभाग। मान्छेको छालालाई के भन्छ? फिबु भन्दैन त, फी मात्रै बनाउने रगत, फिबु बनाउने के हो? छाला। खाजुक पनि के हो? छाला, जनावरको छाला, लेदर, जनावरको छाला अथवा लेदरलाई के भन्छ? खाजुक भन्छ। फिबु चाहिँ मान्छेको छाला। तीबाट फिबुक्वा भनेको छाला विभाग भन्यो नि त, सजिलो छ त मिनिङ याद गर्नु होइन।
अनि खाजुक पनि के रहेछ? छाला, यो याद गर्ने, लेदरको छाला अथवा जनावरको छालालाई खाजुक भन्छ। अनि सानबुइन गुवा भन्यो भने इम्सान गुवा पनि भन्छ नि त होइन। इम्सान गुवा भनेको प्रसुति विभाग होइन, अथवा सानबुइन गुवा, सानबुइन गुवा पनि के हो? प्रसुति विभाग हो नि त। इम्सान गुवा पनि भन्छ होइन, इम्सान गुवा अथवा सानबुइन गुवा। इम्सान भनेको गर्भवती हो नि त, अनि सानबुइन गुवा भनेको पनि गर्भवती अथवा प्रसुति, नर्मली बोल्दा हामी प्रसुति विभाग भन्छौँ होइन। इम्सानादा भनेको गर्भवती हुनुलाई इम्सानादा भन्छ, त्योसँग सम्बन्धित होइन। ल प्रसुति विभाग, प्रसुति लेखेको यो प्रसुति विभाग। अनि संयम वेक्वा भनेको प्लास्टिक सर्जरी विभाग। हेर न अनुहार कालो रहेछ होइन, कालो हुँदा त गर्नु परेन, कालो हुँदा चाहिँ गर्नुपर्छ होइन, सुन्दर हुनको लागि होइन।
सुन्दर सुन्दर।
हामी जस्तोले त पर्दैन, म जस्तोले।
कोरियामा प्राय कोरियामा कोरियामा प्राय
तर हजुर कोरियनहरूले प्राय यो गर्छ, त्यही भएर यो प्लास्टिक सर्जरीको बारेमा छ कि होइन। अब नाक राम्रो छैन भने पनि नाकदेखि लिएर कानदेखि लिएर सबै एडिट हुन्छ नि त अनुहार त है। संयम वेक्वा भन्नाले प्लास्टिक सर्जरी विभाग है, प्लास्टिक सर्जरी विभाग। कोरियामा प्लास्टिक सर्जरी धेरै गरिन्छ है। अब कोरियन शैलीको है होइन, कोरियन शैलीको उपचारलाई के भन्छ? हानुइवन भन्छ होइन। हानुइवन भनेको कोरियन ट्रेडिसनल मेडिकल क्लिनिक होइन, अथवा कोरियन शैलीको उपचार केन्द्र होइन, प्राचीन शैलीको उपचार भन्दा पनि हुन्छ होइन,
प्राचीन कोरियन।
अथवा परम्परागत शैली, कोरियन परम्परागत शैलीको उपचार, कोरियन परम्परागत उपचार केन्द्र अथवा क्लिनिक भन्दा पनि भयो होइन। उइवान भनेको के हो? क्लिनिक हो नि त। कोरियन परम्परागत क्लिनिक अथवा उपचार केन्द्र, क्लिनिक अथवा उपचार केन्द्र, कोरियन परम्परागत क्लिनिक अथवा उपचार केन्द्रलाई के भन्छ? हानुइवान भन्छ। हान भनेको के हो? कोरिया होइन त। अनि उइवान भनेको क्लिनिक, उइवान भनेको के हो? क्लिनिक होइन त।
यो त पुरानो किताब।
पुरानो किताबमा थिएन यी कुराहरू, थिएन त। ल यो बुझि नै हाल्नुभयो होइन। यो हेरौँ अनि फेरि म एकताल तपाईँहरूलाई माथिदेखि एक्सप्लेन गरिदिन्छु होइन। यो लास्टको हरफ चाहिँ बुझाउँ त। के भनेको छ भने इछन इ सिप सा न्यन ओवल भनेको छ होइन। ल 2024 साल ओवल 5 महिनाको इसिबिल 20 गते बुथनुनदेखि चाहिँ 2024 सालको 5 महिना 20 गतेदेखि चाहिँ उइवनिना क्लिनिक अथवा फ्यङवनेस हस्पिटलबाट छिल्योरुल फादुल्ते उपचार लिने बेलामा फान्दुसी भनेको के हो? अनिवार्य। मुजोगन, मुजोगन भनेको पनि के हो? अनिवार्य हैन। कुनै मप्सी, कुनै मप्सी भनेको पनि के हो? अनिवार्य हैन। अनि त्यसै गरेर अघि मप्सी भनेको पनि के हो? अनिवार्य। अघि मप्सी भन्यो भने पनि त्यसको अर्थ के हुन्छ? अनिवार्य भन्ने चाहिँ। कोक फान्दोसी हैन, कोक पनि के हो? कोक त लेख्नै बिर्सेछ नि। कोक पनि के हो? अनिवार्य भन्ने अर्थ हुन्छ है। फान्दोसी अनिवार्य। खङ्गाङ फोजुङ फमजुङ भनेको स्वास्थ्य बिमा कार्ड हैन, स्वास्थ्य बिमा कार्ड। खङ्गाङ भनेको स्वास्थ्य, फर्म भनेको के? इन्सुरेन्स बिमा, बिमा अथवा इन्सुरेन्सलाई फर्म भन्छ। अनि जुङ अथवा चुङले के जनाउँछ? कार्ड भन्ने जनाउँछ कि। भनेपछि खङ्गाङ फर्म चुङ हैन, स्वास्थ्य बिमा कार्ड इना अथवा सिनमुन चुङ हैन। परिचय अथवा पहिचान कार्डलाई के भन्छ? सिनमुन चुङ भन्छ। सिनमुनको अर्थ नै के हो? परिचय अथवा पहिचान अथवा परिचयलाई के भन्छ? सिनमुन, पहिचान। अनि चुङले के जनायो? कार्ड, पहिचान कार्ड अथवा परिचय कार्ड हैन। परिचय कार्ड छुमिन थुङनोक चुङ हैन, नागरिक दर्ता कार्ड भन्ने। छुमिन भनेको के हो? नागरिक। छुमिन, सिमिन, त्यसै गरेर खुङमिन, यसको अर्थ के लाग्छ? नागरिक भन्ने लाग्छ के। छुमिन, सिमिन, खुङमिन भनेको नागरिक हैन। अनि थुङनोक भनेको थाहा छ नि सबैलाई, थुङनोक भनेको के हो? दर्ता। अनि चुङले के जनाउँछ अरे? कार्ड। भनेपछि छुमिन थुङनोक चुङ नागरिक दर्ता कार्ड। उन्चन भनेको ड्राइभिङ, म्यन भनेको अनुमति, अनुमतिलाई के भन्छ? म्यन भन्छ क्या। ड्राइभिङ अनुमति चुङ भनेको कार्ड, ड्राइभिङ अनुमति कार्ड भनेको ड्राइभिङ लाइसेन्स भन्न खोजेको है।
उन्जन म्यनचुङ ड्राइभिङ अनुमति कार्ड अथवा ड्राइभिङ लाइसेन्स। अनि यगवन भनेको पासपोर्ट अथवा राहदानीलाई के भन्छ? यगवन भन्छ, राहदानी अथवा पासपोर्ट हैन, विदेश जान चाहिने पासपोर्ट यगवन पासपोर्ट। वेगुगिन विदेशी थुङनोक दर्ता चुङ भनेको कार्ड, विदेशी दर्ता कार्ड। दुमुल आदिलाई खाजिदा लिनु, अनि खाजीको लिएर खाया हामीदा जानै पर्छ अरे हैन। निर्जीव कुराहरू लिनु चाहिँ के हो? खाजिदा हो नि त। अनि खाजीको लिएर खाया हामीदा जानै पर्छ अरे। अनि खुरेया त्यसो गर्यो भने मात्र, यहाँ पनि खुरत्थामा आया अया यया जोडिएर खुरेया भनेको के, खुरेया त्यसो गर्यो भने मात्र खङ्गाङ फर्म स्वास्थ्य बिमाको कुप्यरुल तलब भनेको लाभ छग्यङ फादुल सिसुम्निदा लिन सकिन्छ अरे हैन। ल अलिकति मिनिङ दिन्छु त, अनि त्यसपछि ख्याल गर्ने हैन। मिनिङ त खासै छैन। यो चाहिँ के बुझ्ने भने खुरेयाको अर्थ त्यसो गर्यो भने मात्र, अनिवार्य गर्ने कुरामा लाग्छ कि, त्यसो गर्यो भने मात्र। अब कतिले चाहिँ त्यसो गर्यो भने मात्रै भन्छन् हैन, तर त्यो भन्दा भन्दा नि यो मात्र लगाएर पढ्नु भयो भने 100% मिल्छ कि ग्रामर हैन। खुरेया त्यसो गर्यो भने मात्र। अनि यो पनि सानो ल, वेगुगिन थुङनोकचुङ भनौँ भने विदेशी दर्ता कार्ड त भयो, तर यो कसको भयो? विदेशीको के भयो? हिजो मैले पनि भनेको थिएँ नि, विदेशीको सिम्मुनचुङ, विदेशीको परिचय कार्डलाई चाहिँ के भन्छ? वेगुगिन थुङनोकचुङ भन्छ। विदेशीको आइडेन्टिटी कार्डलाई वेगुगिन थुङनोकचुङ भन्छ। कोरियनको आइडी कार्डलाई के भन्छ? थुमिन थुङनोकचुङ भन्छ क्या। हाङ्गुगिन कोरियनको सिन्मुनचुङ। यो सार्नु त फेरि यो बुझ्नुपर्छ है, पछि लङ छङ्गो उदी आउँछ हैन। कोरियनको दर्ता कार्ड भन्छ के अरे परिचय कार्ड। ल यो सार्ने, अनि म एकताल माथिदेखि सर भनिदिन्छु है। भयो? ल ल ल ठिक छ। अनि त्यो खुब्य, खुब्य भनेको तलब त तलब हो, तर यहाँ लाभ भनेर पढ्ने हैन, फाइदा लाभ भनेर पढ्ने। कहिले खास यो के हो? तलब। खुब्यको अर्थ के हो? तलब हो। यहाँ चाहिँ तपाईँले लाभ भन्नुहुन्छ, तलब पाउनु भनेको लाभ पाउनु त होइन। अनि छग्यङ फात्ता भनेको के हो? छग्यङ भनेको त लागु हो। छग्यङ फात्ता भन्यो भने पाउनु मात्रै भनेर पढ्ने, अनि मात्रै बाँकी हुन्छ है, पाउनु। नत्र छग्यङ थोइदा भन्यो भने छग्यङको अर्थ के पनि हुन्छ? लागु भन्ने पनि हुन्छ। कहिलेकाहीँ छग्यङलाई लागु पनि पढ्नुपर्छ र लागु पाउन सकिन्छ भन्दा वाक्य मिल्दैन, पाउन सकिन्छ मात्रै पढ्ने। अनि खुब्यलाई के पढ्ने? लाभ पढ्ने है। बुझ्यो यो? बुझिन्छ? ल भिडियो पनि लामो भइसक्यो, माथिदेखि दोहोऱ्याइदिन्छु ल एकताल। ल हाङ्गुगे कोरियाको उइरो उपचारको छेगे भनेको सिस्टम, तरि के भन्छ प्रणाली हैन। ल हाङ्गुगे कोरियाको फ्यङवानुन हस्पिटल इल्छा पहिलो तह इच्छा, दोस्रो तह सामछा, तेस्रो तह उइरो खिगवानुरो उपचारको संस्थाको रूपमा नानुम्निदा बाँडिन्छ। इल्छा उइरो खिगवानुन पहिलो तहको उपचारको संस्था चाहिँ छुरो प्राय वैरे बाहिरी वान्जारुल बिरामीलाई छिल्ले छागुन उपचार गर्ने सानो खिउमोए स्तरको थोङ्ने उयोनिना सामुदायिक क्लिनिक अथवा फोगन्सरुल स्वास्थ्य चौकीलाई मारागो भनिन्छ। र इच्छा दोस्रो चरण दोस्रो तहको उइरो खिगवानुन उपचारको संस्था चाहिँ फ्यङसाङ हस्पिटल बेडको सुगा सङ्ख्या सामसिप गे 30वटा इसाङिन भन्दा बढी भएको छुगुम अलिकति कुन फ्यङवानुल ठुलो हस्पिटललाई मारामिदा भनिन्छ। इल इछा पहिलो दोस्रो तह उइरो खिगवानेस उपचार संस्थाबाट छिलियरुल फादा नुन्दे दो है उपचार पाएकाले पनि छुङसाङी नाची आनखना लक्षण निको नभएको अथवा छङमिल खम्सा हैन, छङमिल खम्सा भनेको जटिल परीक्षण फोक्चाफान सुसुल जटिल अपरेसन दुङ्गी आदि फिरियाम्यान आवश्यक पर्यो भने सामछा उइरो खिगवानुल तेस्रो तहको उपचार संस्था फाङ्मुनागे थुम्निदा भिजिट अथवा भ्रमण गर्ने हुन्छन्। सामछा तेस्रो तह अथवा तेस्रो चरणको उइरो खिगवानिन उपचारको संस्था भएको साङ्गु उच्च तहको छोङाप संयुक्त फ्यङवानुन हस्पिटल चाहिँ छङ्गुए सरकारको फ्यङ्गारुल मूल्याङ्कनलाई थोङ्ग्वाहान हैन पास गरेको हैन, सरकारको मूल्याङ्कनलाई पास गरेको अथवा सरकारी मापदण्डबाट पास भएको थेह्यङ ठुलो प्रकारको फ्यङवानुरो हस्पिटलतिर अथवा हस्पिटलको रूपमा इल इछा हैन पहिलो दोस्रो चरणको उइरो खिगवानेस उपचार संस्थाबाट फारेङहान जारी अथवा प्रकाशित गरिएको छिल्यो उपचारको उइरोएसगा इसया उइरोएस अथवा रेफर पत्र अथवा ट्रान्सफर पत्र इसया भयो भने मात्र छिलियरुल फादोल सुइसुम्निदा उपचार पाउन सकिन्छ। उइर्योबी उपचार खर्च नुन चाहिँ साङ्गु उच्च तह अथवा उच्च स्तरको खिगवानुरो संस्थातिर फाल्सुरोग जाने क्रममा फिसाजिम्य महँगो हुँदै जान्छ भने दोस्रो तेस्रो तहको उइरो खिगवाने उपचार संस्थाको ख्याङ्गु अवस्थामा येयागुल हेया बुकिङ गर्यो भने मात्र, हेया गर्यो भने मात्र छिलियरुल उपचार फादुल सुइसुम्निदा पाउन सकिन्छ अरे। त्यसपछि के भनेको छ, मोमी आफूम्यन शरीर दुख्यो भने चाहिँ मन्ज पहिले उइवने क्लिनिकमा खाम्निदा गइन्छ। झन्मुन विशेष अथवा स्पेसल फुन्यागा क्षेत्रले विशेष क्षेत्रले सेबुन थोय इस विभाजित भएको भएर अथवा बाँडिएको भएर आफू बिरामी भएको खोसे ठाउँमा मान्नुन उइवनुल मिल्ने क्लिनिक छाजा खाम्यन थेम्निदा खोजी गयो भने हुन्छ। 대부분의 अधिकांश उइवनेसदो क्लिनिकबाट पनि छन्मुन उइगा विशेषज्ञ डाक्टरले छिकचप आफै अथवा प्रत्यक्ष रूपमा छिल्यो हामीदा उपचार गर्छन्। ठाउँमा दिएको छिल्यो उपचारको बुनिया हिम्निदा क्षेत्र अथवा फिल्ड हो भन्ने कुरा गरेको छ नि। यो फिल्डहरूको नाम त थाहा छ नि हैन। नेक्वा मेडिकल विभाग, छङ्ग्याङवेक्वा हाड जोड्ने विभाग, छिक्वा दन्त विभाग, आन्क्वा आँखा विभाग, अनि स्वा छङसोनियनक्वा बाल रोग विभाग, अनि इबिनुक्वा नाक कान घाँटी विभाग, फिबुक्वा छाला विभाग, सानबुइनक्वा हैन प्रसुति विभाग, अनि सङ्ग्याङवेक्वा प्लास्टिक सर्जरी विभाग, अनि हनुई वन भन्यो भने कोरियन परम्परागत क्लिनिक हैन अथवा कोरियन परम्परागत उपचार केन्द्र भन्न पनि सकियो। त्यसरी मिलाएर पढ्ने हैन। कोरियन ट्रेडिसनल मेडिकल क्लिनिक भनेको छ नि त इङ्ग्लिसमै पनि, त्यहाँ बुझ्न सकिहाल्नुहुन्छ। अनि त्यसपछि यहाँदेखि तलतिर भन्छ इसन इसिप सान्यन ओभल इसिबिल बुत्थनुन 2024 सालको 5 महिना 20 गतेदेखि चाहिँ उयोनिना क्लिनिक अथवा फ्यङ्गनेस हस्पिटलबाट छिलेरुल फादुल्ते उपचार लिने बेलामा खामजोसी अनिवार्य खङ्गाङ फोजुङ फोमजुङ इना स्वास्थ्य बिमा कार्ड अथवा सिनबुनचुङ परिचय कार्डभित्र के के विदेशीको लागि कोरियनको लागि हो भने छुमिन थुङनोकचुङ नागरिक दर्ता कार्ड, अनि यो भए पनि भयो उन्जन म्यन चुङ ड्राइभिङ लाइसेन्स अथवा ड्राइभिङ म्यन अनुमति चुङ भनेको कार्ड, ड्राइभिङ अनुमति कार्ड, यगवन पासपोर्ट, वेगुगिन विदेशी थुङनोक दर्ता चुङ कार्ड, विदेशी दर्ता कार्ड, दुङ्गुल आदि खाजीको खाया हामीदा लिएर जानै पर्छ अरे। कुरेया त्यसो गर्यो भने मात्र खङ्गाङ फर्म स्वास्थ्य बिमाको खुबियरुल तलब है अथवा तलब भनेको लाभ, स्वास्थ्य बिमाको लाभलाई छग्यौँ फादुलसी सुनिदा प्राप्त गर्न सकिन्छ अथवा पाउन सकिन्छ है। बुझ्यौ? प्राप्त गर्न सकिन्छ अथवा पाउन सकिन्छ भन्छ हैन। म यसरी नै तपाईँहरूले गर्ने हो हैन। र यहाँदेखि मुनिका कुराहरू हेरौँ न है। वागिने हो, चेक जाँच गरी हेर्नुहोस्। फ्यङवान छप्सु हस्पिटलको दर्ताको सी भनेको समय, अब बजे मात्रै पढेर भएन, सीको अर्थ के पनि हो समय। हस्पिटलको दर्ताको समयमा फिरिहान आवश्यक परेको फेहनुल अभिव्यक्तिलाई साङ हाल्छु इत्ता प्रयोग गर्न सकिन्छ। अनि छुङसाङ भनेको लक्षण, अनि ए थे को बारेमा छुङसाङ ए थे लक्षणको बारेमा मुदको सोधेर थेदा फाल्सु इत्ता जवाब दिन सकिन्छ। अनि तलतिर आउँछ खुम्जी भनेको निषेध, खुम्जी निषेधको फेहनुल अभिव्यक्तिलाई भनेको जिमासेयो ग्रामर के, खुम्जी निषेधको फेहनुल अभिव्यक्तिलाई साङ हाल्छु इत्ता प्रयोग गर्न सकिन्छ भन्ने कुरा छ हैन। इपिएस टपिक इल्गीमा हेर्ने त, ल इल्गीमा अप्सन 1 मा के भनेको छ? थाम थानवा दिएको शब्दसँग फाङ्गे नुन सम्बन्धित भएको गसुन कुरा मोहसिमनिका के हो? सिन्छे भनेको शरीर, सिन्छे मोम भनेको शरीर अथवा सम्पूर्ण शरीर भन्ने अर्थ दिन्छ। सिन्छेले चाहिँ जे होस् के नै हो, शरीर नै त हो हैन। सिन्छे अनि मोम भनेको शरीर भनिसकेपछि तालगी अनि यो स्ट्रबेरी, यो त फाइलमा पो पर्यो त, फलफुलमा हैन। स्ट्रबेरी भनेको शरीर हो त होइन नि त। खासुम भनेको छाती अथवा चेस्ट, चेस्टलाई के भन्छ? खासुम भन्छ, छातीलाई खासुम भन्छ। भनेपछि खासुम त के भयो? शरीर भएन त, शरीरको अङ्ग होइन त। अनि सिन्छे भनेको शरीरको अङ्ग हो नि त खास त। भनेपछि खासुम के पर्यो? शरीरको अङ्गभित्र अथवा शरीरभित्र पर्यो नि त। त्यही भएर एन्सर कति? 2 नम्बर। छिपे भनेको नोट पैसा अथवा कागजी पैसा, नोट पैसा। अनि त्यस्तै गरेर 4 मा सिजाङ भनेको बजार भन्छ। ल छङदाप कति रहेछ? ई भयो। सिन्छे शरीर केसँग सम्बन्धित भयो? खासुम छातीसँग हैन। अब तलतिर 2 मा जाने त थाउमछुङ तलको मध्ये मित तलको छुलछिन अन्डरलाइन गरिएको फुबुनी भागमा मानुन मुन्जाङुल खोरिसिप्सी हो, मिल्ने वाक्य छान्नुहोस्। खिसुक्साए होस्टेलमा सारुम्यन फ्यने हो, बसोबास गर्यो भने सहज हुन्छ अरे हो त। अब म्यन उम्यनको मैले अगाडिको पार्टमा भनेको थिएँ, फाछीमा ल छ भने उम्यन नलागेर के लाग्छ? म्यन मात्रै लाग्छ। साल म्यन हुनुपर्ने, यसमा चाहिँ के भयो? सारुम्यन भयो, यो बिग्रियो, रङ भयो है।
दुईमा हेर्ने, मानी धेरै आफूम्यान बिरामी हुनुभयो भने फ्याङवाने हस्पिटलमा खासे जानुहोस्। आफूदाको दा काट्यो, फाछिम नभए के लगाउने? म्यान लगाउने हो कि होइन? भनेपछि यो मिल्यो मिलेन? मिल्यो नि त। एन्सर कति? 2 नम्बर। मानी धेरै आफू म्यान बिरामी हुनुभयो भने फ्याङवाने खासे हस्पिटल जानुहोस्। फाङे कोठा थपुम्यान गर्मी भयो भने छाङमुनोल यसै हो, यल्दाबाट यसै आएको है होइन, छाङमुनोल झ्याल यसै खोल्नुहोस् अरे, मिल्यो त? मिलेन। अब फाचिममा ब छ भने बलाई हटाएर टीवाला उम्यान ल्याउने भनेर भनेको थिइनँ, थउम्यान पो भन्नु पर्यो त होइन। तर यहाँ के भन्छ? थबुम्यान भन्छ, त्यही भएर मिलेन है। अनि चारमा भन्छ सिगानी समय इत्ता हुनु, इत्ताको ता हटाउने, फाचिम छ भने उम्यान लगाउनु पर्यो। सिगानी इसुम्यान भएको भए चाहिँ मिल्थ्यो, यहाँ चाहिँ सिगानी इतम्यान भन्छ। समय भयो भने यङवारू फुल्कयो फिल्म हेर्ने छ, पछाडिका कुराहरू चाहिँ ठिक छन्, तर यहाँ इसुम्यान हुनु पर्थ्यो, इतम्यान भयो, त्यही भएर मिलेन। एन्सर कति रहेछ? 2 नम्बर। मानी आफू म्यान धेरै बिरामी हुनुभयो भने अथवा धेरै दुख्यो भने फङ्गवाने खासै हो हस्पिटल जानुहोस्। बुझिन्छ यतिको? बुझ्नै पर्यो नि होइन। ल सामेसो साबन 3 देखि 4 मा हेर्ने त। फिनखाने थुरगाल खाली ठाउँमा भित्र जाने आलमाजुन मिल्ने है, आलमाजुन मिल्ने फेयनल अभिव्यक्तिलाई खुल्ला छानेर मुन्जाङ्गल वाक्य हवानसँग आशय पुरा गर्नुहोस् भन्ने कुरा गरेको छ। अझै हिजो थारीरोल थाछे सुन्निँदा खुट्टामा चोट लाग्यो अथवा खुट्टाको चोट लाग्यो। अझै हिजो थारीरोल थाछे सुन्निँदा खुट्टामा चोट लाग्यो। खत्ता हिँड्नु खरिम्यान हिँड्यो भने थारीगा खुट्टा नमु आफुम्निँदा ज्यादै दुख्छ अरे है। खत्ताबाट खरुम्यान द अपवादमा लमा चेन्ज भएको है। खरुम्यान हिँड्यो भने थारीगा खुट्टा नमु ज्यादै आफुम्निँदा दुख्छ। खुरेछ त्यसैले फ्यङवाने हस्पिटल खास गएर, फ्यङवाने खास हस्पिटलमा गएर छिलियोरुल उपचार फोने र्यगो हाम्निदा पठाउने विचार छ अरे। र्यगो हाम्निदा भनेको ने विचार छ भन्ने ग्रामर होइन त। भिएसडी प्लस र्यगो हाम्निदा अथवा उर्यगो हाम्निदा होइन, र्यगो हाम्निदा उर्यगो हाम्निदा भनेको ने विचार छ, ने विचार छ भन्ने ग्रामर हो। अनि फोने र्यगो हाम्निदा पठाउने विचार छ। सिकिर्यगो हाम्निदा, सिकिँदा भनेको अर्डर गर्नु, केही काम गर्न लगाउनु होइन। अनि सिकिर्यगो हाम्निदा होइन अर्डर गर्ने विचार छ, सिकिँदा छुनादा अर्डर गर्नु होइन। फात्ता पाउनु, फादुर्यको हाम्निदा पाउने विचार छ। मान्दुल्दा बनाउनु, मान्दुल्याको हाम्निदा बनाउने विचार छ अरे। अब के चाहिँ भन्नु पर्यो? तपाईँले हस्पिटलमा गएर उपचार के गर्ने हो? डाक्टरलाई अराउने हो त? काम गरेर उपचार गर्दै गर्दै भन्ने त होइन नि त। तपाईँले उपचार के गर्ने विचार छ भन्नु पर्यो? लिने विचार छ भन्नु पर्यो नि त होइन। ल एन्सर कति रहेछ? 3 नम्बर है। अझै हिजो थारी रोग थाछे सुन्निँदा खुट्टामा चोट लागेको थियो। खरुम्यान हिँड्यो भने थारीका खुट्टा नमु आफू ज्यादै दुख्छ। खुरेछ त्यसैले फ्याङवाने खास हस्पिटल गएर छिरियरुल उपचार फादुरियाको हाम्निदा लिने विचार छ है। ल फादुरियाको हाम्निदा लिने विचार छ भन्छ होइन। ल तलतिर जाउँ त। हाङ्गुगेस कोरियामा छौँ पहिलो पटक, जीवनमै पहिलो पटक अथवा पहिलो पटक फ्याङवाने हस्पिटलमा खाम्यान गयो भने सिनबुनचुङुल परिचय कार्ड ड्यास सिनबुनचुङी परिचय कार्ड अप्सुम्यान छैन भने छप्सुरुल हादा दर्ता गर्नु, लसु अप्सुम्निदा उल्सु अप्सुम्निदा नसकिँदैन। अनि छप्सुरुल हाल्सु अप्सुम्निदा दर्ता गर्न सकिँदैन अरे छप्सु हादाबाट है। ल आरा फया हाम्निदा बुझी हेर्नै पर्छ अरे। आरा फुदा भनेको के हो? बुझी हेर्नु, आल्दा बुझ्नु, आल्दाबाट आरा फुदा बुझी हेर्नु, जानी हेर्नु, बुझी हेर्नु होइन, बुझी हेर्नु। अनि अ आया हाम्निदा भनेको नै पर्छ। आया अया यया हेया भन नि नै, यो भने मात्र भन्ने भयो। आया अया यया हेया, तर आया हाम्निदा अया हाम्निदा यया हाम्निदा हाम्नु चाहिँ नै पर्छ कि। अनि आरा फोदा बुझी हेर्नु, आरा फया हाम्निदा बुझी हेर्नै पर्छ। खिदारिदा पर्खिनु, खिदारिया हाम्निदा पर्खिनै पर्छ है कि, खिदारिया हाम्निदा पर्खिनै पर्छ। सिनसँग हादा भनेको के हो? निवेदन गर्नु के हो? सिनसँग हादा। सिमिलर के हुन्छ भनेको थिएँ अगाडि मैले? छिवन आधा। सिनसँग हादा छिवन आधा भनेको आवेदन अथवा निवेदन गर्नु कि, निवेदन गर्नु, निवेदन गर्नु। अनि सिनसँग हेया हाम्निदा निवेदन गर्नै पर्छ। अनि फोइदा भनेको देखाउनु, फोइदा भनेको के हो? देखाउनु होइन त, देखाउनु, फोदा देख्नु, फोइदा देखाउनु। फोइदाको दा काटी यीबाट इन्डिङ भयो के लगाउनु पर्यो? य पहिले आछुदा अछुदा लाग्यो क्या, फोइदाबाट फोय छुदा भयो, आछुदा अछुदामा यीबाट इन्डिङ भयो य छुदा, फोय छुदा भन्यो भने देखाइदिनु, देखाउनुबाट देखाइदिनु। देखाइदिनु भन्ने भवको पनि दा काट्यो अनि अ आया हाम्निदा लागेर छाया हाम्निदा भन्यो कि, बुझ्यो?
पहिले फोदा देख्नु, फोइदा देखिनु, सरी हैन, फोइदा देखिनु, देख्नुको देखिनु हैन। अनि देखिनुबाट फोया छुदा भन्नाले देखाइदिनु, आ अ य ए व छुदा यी दिने। अनि फोया छुदा देखाइदिनु भन्ने भवको फेरि दा काटेर अ आया हामीदा नै पर्छ। अनि फोया छुवाया हामीदा देखाइदिनै पर्छ अरे। भनेपछि एन्सर कति भयो? कति? बुझी हेर्नै पर्छ कि देखाउनै पर्छ? देखाउनै पर्छ हैन। एन्सर चाहिँ कति भयो? 4 नम्बर भयो नि। देखाइदिनै पर्छ पो भन्नु पर्यो। फेरि पढ्ने त एकदम। हाङ्गुकेस कोरियामा छौँ पहिलो पटक अथवा सुरुमा जाँदै हुनुहुन्छ भने के कोरियामा जीवनमै पहिलो पटक फ्यङ्गोने हस्पिटलमा खाम्यान गयो भने सिनमुनसुङ्गुल परिचय कार्ड बुझी हेर्ने त होइन नि त। परिचय कार्डलाई पर्खिने पनि भएन, परिचय कार्डलाई निवेदन गर्ने भन्ने पनि त हुँदैन। परिचय कार्ड के गर्नुपर्छ? फोय छया हाम्निदा हैन, के गर्नै पर्छ? देखाइदिनै पर्छ। अनि सिनमुनसुङ्गी परिचय कार्ड अप्सुम्यान भएन भने छप्सु हाल्छु अप्सुमिदा दर्ता गर्न सकिँदैन हैन। ल 4 को एन्सर कति भयो? 4 भयो। बुझ्यो? ल तलतिर जाने त लङ क्वेसन गरौँ र यो ध्यान दिएर गरौँ है, 2-3 ताल पढौँ होला, किनभने लिसनिङ त कति पनि लाग्दैन सक्न। 5 नम्बरमा हेर्नु त, थाउम खुरुलिलको दिएको हरफ पढेर नियमवा विषयसँग खाथुङ गसुल उस्तै कुरा खोरुसिप्सियो छान्नुहोस्। हाङ्गुगे कोरियाको फ्यङनुन हस्पिटल चाहिँ इल्छा पहिलो तह, इच्छा दोस्रो चरण अथवा दोस्रो तह, सामछा तेस्रो तह, तेस्रो तहको उइरो खिग्वानुरो उपचार संस्थाको रूपमा नानुम्निदा बाँडिन्छ अरे हैन। अनि इल्छा पहिलो तह अथवा पहिलो चरणको फ्यङनुन हस्पिटल चाहिँ छुरो प्राय वेरे बाहिरी, वेरे बाहिरी भान्जारुल बिरामीलाई छिल्यो हानुन उपचार गर्ने थोङ्ने उइवन इना सामुदायिक क्लिनिक अथवा टोलको गाउँको क्लिनिकलाई के भन्छ? थोङ्ने उइवन भन्छ कि। थोङ्नेको अर्थ नै गाउँ टोल सामुदायिक, सामुदायिक उइवन इना क्लिनिक अथवा फोगनसरुल स्वास्थ्य चौकीलाई मारामिदा भनिन्छ। इल्छा फ्यङवनुन पहिलो चरणको हस्पिटल चाहिँ येया खाजी आङ्खो बुकिङ नगरेर, येया खादा बुकिङ गर्नु, जी आँखाले नेगेटिभ बनायो के, येया खाजी आङ्खो बुकिङ नगरेर खादो थुइमिदा गए पनि हुन्छ, बुकिङ नगरी अथवा बुकिङ नगरेर गए पनि हुन्छ अरे। खादो भनेको के हो? गए पनि। यहाँ त के लागेको छ? भिएसटी प्लस आदो अदो यदो हेदो वदो भन्ने ग्रामर लागेको छ नि हैन। आदो अदो यदो हेदो वदो, यसको अर्थ के लाग्छ? ए पनि भन्ने ग्रामर हो नि त। ए पनि खादा जानु, खादाको दा हटाउने, आबाट एन्डिङ छ भने के लगाउनु पर्यो? आदो लगाउनु पर्यो। अब यसरी यहाँ पनि आ छ, यहाँ पनि के छ? आ छ भने दुईटा स्वर मध्ये एउटा स्वर साझा लिने अनि खादो जा प्लस ए पनि गए पनि भन्ने भयो नि त। खादो गए पनि थुइमिदा हुन्छ। हाजिमान तर पनि फ्यङसाङी हस्पिटल बेड सामसिप गे इसाङी 30 वटा भन्दा बढी इन्नुन भएको इच्छा फ्यङनबु थनुन दोस्रो तहको हस्पिटलदेखि चाहिँ है, दोस्रो तह अथवा दोस्रो चरणको हस्पिटलदेखि चाहिँ हेआगुल हान्हु बुकिङ गरेपछि नरउनु भनेको के हो? ए पछि होइन। अनि यागुल हानु बुकिङ गरेपछि छिलियरुल फादौसी सुन्निदा उपचार पाउन सकिन्छ। खुरीको रहने उइरोबिदो उपचार खर्च पनि बिले खर्च भाडा जनाउँछ है। उइरोबिदो उपचार खर्च पनि इल्छा फ्यङनबोदा पहिलो चरणको पहिलो तहको हस्पिटल भन्दा फिसाम्निदा महँगो हुन्छ अरे। पहिलो तहको हस्पिटल भनेको त्यहाँभित्र के के पर्यो हैन? स्वास्थ्य चौकी हैन, क्लिनिकहरू, यी चाहिँ के भयो? पहिलो तहको हस्पिटलभित्र पर्छन् है। अनि जुन हस्पिटल बेड, अनि जुन बिरामी अघि मैले देखाएँ नि त्यो चित्र हैन, गुगलबाट गरेर देखाएँ नि, हस्पिटल बेड चाहिँ 30 वटा भन्दा बढी छ भने चाहिँ त्यो दोस्रो चरणको हस्पिटल रहेछ कि। त्यसरी बुझ्नुपर्छ है। मेन मेन कुराहरू चाहिँ बुझ्ने, पढ्न जानेर मात्रै हुँदैन, अब त्यहाँका कुरालाई बुझ्नु पनि पर्यो कि हैन। ल हाङ्गुगे कोरियाको फ्यङनुन हस्पिटल चाहिँ इल्छा पहिलो तह, इच्छा दोस्रो तह, सामसा तेस्रो तह, उइरो खिक्वानु उपचार संस्थाको रूपमा नानुङनिदा बाँडिन्छ। इल्छा फ्यङनुन पहिलो तहको हस्पिटल चाहिँ छुरो प्राय वेरे बाहिरी भान्जारु बिरामीलाई छिरिहानुन उपचार गर्ने थोङ्ने उयोनिना सामुदायिक क्लिनिक अथवा फोगनसरुल स्वास्थ्य चौकीलाई माराम्निदा भनिन्छ। इल्छा पहिलो तहको फ्यङनुन हस्पिटल चाहिँ या खाजी आङको बुकिङ नगरेर खादो गए पनि थोइमिदा हुन्छ अरे, बुकिङ नगरी गए पनि हुन्छ अरे पहिलो तहको हस्पिटलमा। अनि हाजिमान तर पनि फ्यङसाङी जुन हस्पिटल बेड चाहिँ सामसिप केही साङी 30 वटा भन्दा बढी इन्नुन भएको इच्छा फ्यङनबु थनुन दोस्रो तह अथवा दोस्रो चरणको हस्पिटलदेखि चाहिँ जुन 30 वटा हस्पिटल बेड भन्दा बढी भएको चाहिँ के रहेछ? दोस्रो तहको हस्पिटल रहेछ। त्योदेखि चाहिँ यागुल हानु भनेको बुकिङ गरेपछि तपाईँले पहिले बुकिङ गर्नु पर्यो अनि मात्रै के गर्न पाइन्छ? उपचार लिन पाइन्छ कि। छिलेरुल उपचार फादुल सिसुनिदा लिन सकिन्छ। खुरीको रहने उइरोबिदो उपचार खर्च पनि इल्छा फ्यङवन बोदा पहिलो तहको हस्पिटल भन्दा चाहिँ फिसाम्निदा महँगो हुन्छ। केमा? दोस्रो चरणको अथवा दोस्रो तहको हस्पिटलमा। ल हेर्नु त, थोङ्ने उइवनुन सामुदायिक क्लिनिक चाहिँ सामछा तेस्रो तह अथवा तेस्रो चरणको उइरो उपचारको खिगवानिमिता संस्था हो अरे। हो त? तेस्रो तहको उपचारको संस्था हो त? होइन। कति तहको हो? पहिलो तह। इल्छा भनेको भए चाहिँ मिल्थ्यो नि त होइन। यहाँनिर हेर्नुहोस् त, किन मिलेन भन्ने कुरा म देखाइदिइहाल्छु नि, मेरो यही त छ होइन। ल यो हेर्नु त, पहिलो चरणको हस्पिटलमा चाहिँ के के पर्यो? यो थोङ्ने उइवन पर्यो अनि फोगन्सो पर्यो। तर यहाँ चाहिँ भन्छ थोङ्ने उइवन चाहिँ तेस्रो चरणको तेस्रो तहको उपचारको संस्था हो भन्छ, मिल्यो त? मिलेन नि त। भनेपछि तलतिर भन्छ इच्छा उइरो खिगवाने दोस्रो तहको उपचार संस्थाको थ्यङसाङ सोनुन हस्पिटल बेडको सङ्ख्या चाहिँ है दोस्रो तह अथवा दोस्रो चरणको उपचार संस्थाको हस्पिटल बेडको सङ्ख्या चाहिँ सामसिप गे बोदा 30वटा भन्दा बढी छक्सुम्निदा होइन, 30वटा भन्दा छक्सुम्निदा थोरै हुन्छ। 30वटा भन्दा थोरै कि धेरै हो? होइन त, धेरै हो नि त। यो हाजिमान फ्यङसाङी भनेको हस्पिटल बेड 30वटा भन्दा इसाङी इन्नुन बढी भएको के हुन्छ? दोस्रो चरणको हस्पिटल हुन्छ भनेको छ नि त। भनेको 30वटा भन्दा बढी हस्पिटल बेड भएकोलाई चाहिँ दोस्रो तहको हस्पिटल भन्ने हो। तर यहाँ चाहिँ के भन्छ भने दोस्रो तहको उपचारको संस्था चाहिँ बेड अथवा हस्पिटल बेडको सङ्ख्या चाहिँ 30वटा भन्दा चाहिँ थोरै हुन्छ। यो थोरै हुन्छ भन्ने कुराले चाहिँ बिगारेको, बढी हुन्छ भनेको भए मिल्थ्यो, यो थोरै हुन्छ भन्ने कुराले बिग्रियो है। अब तिनमा भन्छ हाङ्गुकेश्वरन कोरियामा भोगन्सोए स्वास्थ्य चौकीमा खाल्ते जाने बेलामा हे आगुले हे हामीले त बुकिङ गर्नै पर्छ नि हो त? होइन है, किनभने स्वास्थ्य चौकी त केमा पर्छ भन्ने कुरा बुझ्नु पर्यो पहिले। स्वास्थ्य चौकी केमा पर्छ? पहिलो चरणको हस्पिटलमा पर्छ, इल्छा फ्यङवनमा पर्छ। हेर्नु त, इल्छा फ्यङवन छोरो वेरे वान्जानुल छिरी आनुन थोङ्ने उइवानिना फोगन्सो मारामनिदा होइन, स्वास्थ्य चौकीलाई भन्नुहुन्छ अरे। भनेपछि पहिलो चरणको हस्पिटलमा त के गर्न परेन, या खाजी आङ्खो बुकिङ नगरेर खादो थुम्निदा गए पनि हुन्छ। तर यहाँ चाहिँ के भन्छ, कोरियामा स्वास्थ्य चौकीमा जाने बेलामा बुकिङ गर्नै पर्छ अरे। स्वास्थ्य चौकी त पहिलो चरणको हस्पिटलमा पर्छ भनेपछि बुकिङ गर्नु पर्यो त? परेन नि। भनेपछि एन्सर कति? 4 नम्बर। सामछा तेस्रो तहको उइरो खिगवाने उपचार संस्थाको उइरो बिनुन उपचार खर्च चाहिँ होइन, उपचार खर्च चाहिँ उइवन बोदा क्लिनिकको भन्दा अझ साम्निदा महँगो हुन्छ, हो कि होइन? हो नि त होइन। यहाँ कुरा नगरे तापनि तपाईँले आफै पनि बुझिहाल्नुहुन्छ होइन। खुरीगरनी उइरो बिदो पहिलो चरणको हस्पिटल भन्दा महँगो हुन्छ भन्ने कुरा गरेको छ होइन। अनि यहाँ पनि के भन्छ, तेस्रो तह अथवा तेस्रो चरणको उपचार संस्थाको उपचारको खर्च चाहिँ उइवन भनेको क्लिनिक भन्दा चाहिँ अझ महँगो हुन्छ भन्छ। यही कुरा हो है त। ल अब इपिएस टपिक थुत्कीमा जाउँ होइन। ल हेर्ने त, एकमा हाउमुल थुत्को दिएको सुनेर थुरुन्याङवा सुनेको विषयसँग भाङ्गेनुन थुरिमुल सम्बन्धित भएको चित्र खोरिसिप्सियो छान्नुहोस् भन्छ। अब यो एकको चाहिँ होइन, यो के को भयो? छप्सुको भयो होइन, दर्ता गरेको भयो। यो छेउन भयो होइन, छेउन छेदा होइन, शरीरको तापक्रम नापेको भयो। यो एक्सरे चिक्ता एक्सरे गरेको भयो। यो छुसारुल मात्ता अथवा छुसारुल नोत्था सुई लगाएको भयो होइन। अब सुनौ लिसनिङ है त।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
민민아웅 씨, 옷을 어깨 위로 올려주세요.
मिनमिन आङ्सी ओसुल अके उइरो ओल्या छुसेयो। ओसुल कपडालाई अके उइरो भनेको काँधको माथि ओल्या छुसेयो, सारिदिनुहोस्, उठाइदिनुहोस् होइन। मिनमिन आङ्सी कपडालाई चाहिँ काँध माथितिर तानिदिनुहोस्, उठाइदिनुहोस् भन्छ होइन।
네. 그런데 주사가 많이 아파요.
ने खुरन्दै छुसाका मानी आफारे हजुर, तर सुईले धेरै दुख्छ अरे के, सुईले धेरै दुख्छ होइन। कपडालाई माथि सारिदिनुहोस् भनेको थिएँ नि त होइन। मिनमिन आङ कपडा चाहिँ काँधमाथि सारिदिनुहोस्, सुईले धेरै दुख्छ भनिसकेपछि कति भयो एन्सर? 4 नम्बर भएन त होइन। खुरन्दै छुसाका मानी आफायो भनेको थिएँ नि त, तर सुईले ज्यादै दुख्छ, धेरै दुख्छ भनेको थिएँ नि त। ल बुझ्नुभयो त, एन्सर कति भयो? साबुन। अब 2 नम्बरमा जाउँ त। यजानुन केटीले वे किन छनवारले सुनेका फोन गरेको थियो त? केटीले चाहिँ किन फोन गरेकी थिए अथवा थिइन् त भन्छ होइन। एकमा भन्छ छिल्यो येयागुल हारेको रियगो उरियगो भनेको ने विचारले, अनि उपचारको बुकिङ गर्ने विचारले, ने विचारले भन्ने ग्रामर है ख्याल गर्ने। अनि छिल्यो उपचारको येयागुल बुकिङ हारेको गर्ने विचारले, येयाक सिगानुल बुकिङको समयलाई फाकुर्याको चेन्ज गर्ने विचारले होइन, अथवा परिवर्तन गर्ने विचारले, परिवर्तन गर्नु, परिवर्तन गर्नु अथवा साट्नु के हो? फाकुदा हो नि त हैन। अनि के भनेको छ भने उइरो सिगानुल हैन, याक सिगानुल बुकिङको समयलाई फाकुरियाको परिवर्तन गर्ने विचारले फ्यङवन उइसिरुल हस्पिटलको लोकेसन मुरफोदा सोधी हेर्नु, मुरफोरियाको सोधी हेर्ने विचारले। अनि उइसा सन्सेङनिमगुवा डाक्टर साहब, डाक्टर शिक्षक होइन डाक्टर साहब पढ्ने, उइसा सन्सेङनिमगुवा डाक्टर साहबसँग थोङ्वा हारेको फोन गर्ने विचारले। थोङ्वा हादा भनेको फोन गर्नु, थोङ्वा हादा चाहिँ फोन गर्नु, फेरि थोङ्वा हादा, थोङ्वा भन्नु चाहिँ पास, उत्तीर्ण पास भन्ने हुन्छ हैन। थोङ्वा भन्नु चाहिँ के हुन्छ? फोन हुन्छ कि। नर्मल कुरामा ख्याल गर्ने, फेरि बिग्रिन्छ पछि गएर। ल उइसा सन्सेङनिमगुवा डाक्टर साहबसँग थोङ्वा हारेको फोन गर्ने विचारले। अब हामीलाई चाहिँ केटीले चाहिँ किन फोन गरेको थियो त? ल सुन।
2번. 여자는 왜 전화를 했습니까? 네, 우리 병원입니다.
हजुर हाम्रो हस्पिटल हो, उही फ्योङनिमनिदा
저 토요일로 예약을 하고 싶은데
छ, म चाहिँ भनेकै छ, म चाहिँ थोइलो शनिबारतिर येयागुल हागो सिपुन्दे बुकिङ गर्न चाहना भएकोले, मलाई चाहिँ शनिबारतिर बुकिङ गर्न चाहना भएकोले
주말에도 진료하나요?
सप्ताहन्तमा पनि उपचार गरिन्छ त, छुमारेदो सप्ताहन्तमा पनि छिल्यो हानायो उपचार गरिन्छ त भनेको छ। अब भने चाहिँ हामीलाई चाहिँ चाहिएको थियो केटीले चाहिँ किन फोन गरेको थियो भन्दाखेरि, किन फोन गर्यो त? शनिबार बुकिङ गर्न चाहना भएकोले शनिबार पनि उपचार हुन्छ त भनेको थियो नि त। भनेपछि के गर्ने विचारले केटीले फोन गर्यो? उपचारको बुकिङ गर्ने विचारले हो नि त होइन। बुकिङ गर्न चाहना थियो, सप्ताहन्तमा पनि उपचार हुन्छ त भन्ने क्वेसन गरेको थियो नि त। भनेपछि एन्सर 1 नम्बर है, छिल्यो यागुल हारेको उपचारको बुकिङ गर्ने विचारले भन्नु पऱ्यो है।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
ल दिएको सुनेर मिल्ने कुरा छान्नुहोस् भन्छ होइन। अब 3 नम्बरमा हेरौँ त, ने हजुर वान्जाका आफायो होइन, बिरामीलाई दुखेको छ होइन, वान्जाका बिरामीलाई आफायो दुखेको छ। ने हजुर वान्जाका बिरामी छगयो थोरै छन्, ने हजुर वान्जाका बिरामी छगयो थोरै छन्, छक्ता भनेको थोरै हुनु लेख्नु त होइन। अनि 3मा भन्छ आनियो होइन वान्जाका बिरामीको छेओनुल छेयो शरीरको तापक्रम नाप्छु। छेओन भनेको शरीरको तापक्रम, छेदा भनेको नाप्नु मापन गर्ने के हो? छेओन हो है। आनियो होइन वान्जाका बिरामीको छेओनुल छेयो शरीरको तापक्रम नाप्छु, अथवा बिरामीले शरीरको तापक्रम नाप्छ भन्दा पनि बिरामीको भनौँ होइन, अथवा बिरामीले भन्न पनि सकिन्छ। अनि 4मा आनियो होइन वान्जाका मान्छे आनायो बिरामी चाहिँ धेरै छैन होइन, वान्जाका बिरामी मान्छे आनायो धेरै छैन भन्छ है। ल लिसनिङ सुन्ने त 3 number,
3번. 요즘 병원에 환자가 많아요?
요즘 병원에 환자가 많아요 आजभोलि हस्पिटलमा बिरामी धेरै छन् त होइन, 요즘 आजभोलि 병원에 हस्पिटलमा 환자가 많아요 बिरामी धेरै छन् त भन्दा के भन्नु पर्यो? होइन बिरामी धेरै छैनन् होइन, नेगेटिभमै एन्सर दियो नि त। आनियो होइन 환자가 बिरामी मान्छे आनायो धेरै छैनन्। अब यहाँनिर हेर्नु न 2, अब यो 3 त हुने कुरा भएन होइन, 1 पनि हुने कुरा भएन। अब यहाँ चाहिँ 2मा चाहिँ ने हजुर 환자가 बिरामी छ गयो थोरै छ अरे। अब माथि चाहिँ ने भनेर भन्न मिल्यो त? मिलेन नि त। आनियो भनेको भए चाहिँ हुन्थ्यो होइन। नेगेटिभ भनिसकेपछि नेगेटिभमा क्वेसन गरेपछि नेगेटिभमै एन्सर दिनु पर्यो। अब माथि चाहिँ के भनेको थियो भने आजभोलि हस्पिटलमा बिरामी धेरै छन् त भन्दाखेरि छन् भने हजुर धेरै छन्, छैनन् भने होइन धेरै छैन भन्नु पर्यो नि त। त्यही भएर एन्सर 4 नम्बर है। आनियो होइन 환자가 बिरामी मान्छे आनायो धेरै छैन। ल 4मा अप्सन सुने,
1. 네. 환자가 아파요.
हजुर बिरामीलाई दुखेको छ,
2. 네. 환자가 적어요.
बिरामी थोरै छन्,
3. 아니요.
होइन
환자가 체온을 재요.
बिरामीको शरीरको तापक्रम नाप्छु।
4. 아니요. 환자가 많지.
कहाँ गयो फेरि? कहाँ गयो? ल एन्सर भइदिएको होइन। र तलतिर जाने त 4को अप्सन 1मा त्यो बुझिहाल्यो होइन, यहाँ लिसनिङ काट्यो, अहिले फेरि सुनौ होला। थारी रोल थाहा सयो खुट्टामा चोट लाग्यो। थोइगुन उए छुट्टीपछि खाल्के जानेछु, छुट्टीपछि जानेछु। फ्यङवनुन हस्पिटल चाहिँ वेसा आफै सयो, कम्पनीको अगाडि छ। हस्पिटल चाहिँ कम्पनीको अगाडि छ। चारमा भन्छ छिल्योसिल उपचार कक्ष आफै स अगाडि, आप भनेको के हो? अगाडि होइन नि, अगाडि हो नि त होइन। उपचार कक्षको अगाडि खिदारी सेयो पर्खिनुहोस् भनेको छ है।
4.
4 नम्बर
아프세요?
भनेको छ अधिक आवश्यक होइन।
1. 다리를 다쳤어요. 2. 퇴근 후에 갈게요.
छुट्टीपछि जानेछु होइन।
3. 병원은 회사 앞에 있어요.
Hospital चाहिँ कम्पनीको छेउमा छ।
4. 진료실 앞에서 기다리세요.
आराम कक्षको छेउमा, सरी उपचार कक्षको छेउमा पर्खिनुहोस् भनेको छ होइन। अनि यहाँनिर के चाहिँ भनेको थियो भने केटीले अधिक आफू हो कहाँ दुखेको छ भनेको थियो नि त होइन। 4 नम्बरमा अधिक आफू दुखेको छ भन्दा के भन्नु पर्यो? थारिरोल थाछे सयो, खुट्टामा चोट लागेको थियो भन्नु पर्यो नि त होइन। एन्सर कति भयो? 11, 1 नम्बर भयो है। अधिक आफू से कहाँ दुखेको छ भन्दाखेरि एन्सर कति भयो? थारिरोल थाछे सयो, खुट्टामा चोट लागेको छ। ल एन्सर आइगयो। अब ओभरमा जाने त थु सारामुन दुई मान्छे मुहसे थिए के को बारेमा मारागो सुनिका कुराकानी गरिरहेको छन्। विची लोकेसन, सेकाल र सेक भनेको रङ, अनि त्यसै गरेर ख्योथोङ यातायात, अनि छुङसाङ भनेको लक्षण, लक्षणलाई छुङसाङ छुङसे भन्छ होइन। ल सुन्ने त।
두 사람은 무엇에 대해 말하고 있습니까? 아지자 씨, 눈이 아파요?
आजिजाजी नुनी आफायो आँखा दुखेको छ, नुनी आफायो,
눈이 빨개요.
नुनी पाल्गेयो आँखा रातो छ, नुनी पाल्गेयो आँखा रातो छ।
네.
हजुर।
아침부터 눈이 아프고
आछिम्बुथ बिहानदेखि नुनी आफूको आँखा दुखेर
눈물이 나요.
आँसु बग्छ, आँसु आएको छ अरे, नुनमुरी नायो भनेपछि आँसु बग्छ, आँखा दुखेको छ, यो सबै के हुन्? छुङसाङ लक्षण, छङ्दाबुन साबुन है। यहाँनिर बरु म मिनिङहरू बुझाउँछु हेर्नु त। नुनी पाल्काथा भन्यो भने के हो? आँखा रातो हुनु होइन। यो पहिले पाल्काथा भन्ने भयो बुझौँ होइन। पाल्काथा भनेको के हो? रातो हुनु। रातो हुनु चाहिँ के हो? पाल्काथा हो है। अब यसलाई यो ह अपवाद पढौँ होइन। ह अपवाद, ह अपवादमा चाहिँ के गरिन्छ भने होइन, जस्तै यो पाल्काथा भयो नि, ह अपवादमा चाहिँ सुरुमा भवको दालाई हटाइन्छ हेर्नु त, भवको दा हटाइन्छ, दालाई हटाएर त्यो हलाई पनि हटाइन्छ, हदेखि ठ्याक्कै माथिको स्वरलाई पनि हटाएर एओ प्लस गरिन्छ कि एओ। दालाई हटाउने, दा हटाएपछि त्यो फाचिनको हलाई पनि हटाउने, हदेखि माथिको स्वर आ भन्ने स्वरलाई हटायो नि त, त्यो पनि स्वरलाई हटाएर एओ प्लस गर्ने, अनि मिलेर के भन्छ? पाल्गेयो। पाल्गाथा रातो आउनु, रातो हुनु, पाल्गेयो रातो छ। नुनुल नुनी पाल्गाथा भन्यो भने आँखा रातो हुनु, नुनी पाल्गेयो आँखा रातो छ भन्नु पऱ्यो नि त, रातो छ होइन। अब कहिलेकाहीँ नोराथा आउँछ, नोराथा भनेको के हो? पहेँलो हुनु होइन। यो कसरी लगाउने अरे? भवको दा हटाउने अनि फाछिनको हलाई पनि हटाउने, हदेखि माथिको स्वर भनेको यहाँ आ छ नि, आलाई पनि हटाउने अनि एओ प्लस गर्ने क्या। नोराथाको के भयो? नोरेयो। नोराथा पहेँलो हुनु, नोरेयो पहेँलो छ। खुरत्था, खुरत्थाको हेरौँ न त ल। खुरत्था भनेको त्यस्तो हुनु, त्यस्तो हुनु। खुरत्थाको के गर्ने? दालाई हटाउने, दालाई हटाएपछि ह अपवाद अनुसार फाछिनको हलाई पनि हटाउने, हदेखि माथिको स्वरलाई पनि हटाएर एओ प्लस गर्ने के, एओ प्लस गर्नु पर्यो। मिलेर खुरेयो त्यसो हो, हो र भन्ने भन्छ नि त होइन। खुरेयो, खुरत्थाबाट के बनेको रहेछ? खुरेयो। यो ह अपवादमा चाहिँ दालाई हटाउने, फाछिनको हलाई हसहित त्यो माथिको स्वरलाई हटाएर एओ प्लस गर्ने के। अनि आज जसी नुनी आफायो आँखा दुखेको छ, नुनी पाल्गेयो आँखा रातो छ। अनि यजाले भन्छ नि हजुर आछिमको छ बिहानदेखि नुनी आफूको आँखा दुखेर नुनमुल भनेको आँखाको पानी भनेको के हो? आँसु। आँसुलाई के भन्छ? नुनमुल भन्छ है। अनि नुनमुरी नादा भनेको आँसु बग्नु, आँसु आउनु। अनि नुनमुरी नायो आँसु बगेको छ भन्छ होइन। यसरी यो इन्डिङ भयो होइन यो च्याप्टर। ल भोलि अर्को च्याप्टरको साथमा उपस्थित हुनेछु। आजलाई यति नै गरौँ होइन। हस्, 감사합니다।